अहिले चाहिँ विद्यार्थीहरूलाई चाहिँ ल राके जुलुस बाल्नु पऱ्यो आउनुहोस् भन्ने भने आउँछ नि त। कता कता चाहिँ विद्यार्थी सङ्गठनले चाहिँ विद्यार्थीको मुद्दा बोकेन कि।
विद्यार्थी राजनीतिको औचित्य नि तपाईँले जुन भन्नुभयो नि, अब मलाई चाहिँ छैन जस्तो लाग्छ है।
आज टियुमा कति अनियमितता छ, तर विद्यार्थी सङ्गठनहरू चाहिँ कहाँ छन् त? आज विद्यार्थी राजनीतिको आवश्यकता किन छ, हिजो किन थियो? चाहे त्यो अनिराशीको होस् नेविसङ्घको होस्, अब चाहिँ त्यसले चाहिँ केही चाहिँ अर्थ दिँदैन।
आखिर विद्यार्थी आन्दोलन, विद्यार्थी सङ्गठनको महत्त्व भने हामी क्याम्पसमा आउने विद्यार्थीलाई त्यही नै हो। कसलाई भर्ना दिनु पऱ्यो, कसलाई स्कलरसिप मिलाइदिनु पऱ्यो कि के भन्छु नदिनु पऱ्यो होइन, कोही सरलाई यसो चाहिँ त्यसलाई अलि लुज गरिदिनु पऱ्यो इक्जाममा भनिदिने हो कि, यस्तै यस्तै त थियो नि, यही त छ नि अहिले भन्दा भन्दा होइन र।
एकदम थियो।
बर्थडे पार्टी होस् अथवा मिठो खाजा नास्ताको लागि Diyalo restaurant and bar, Mustang Chowk, Pokhara. साथै दियालो रेस्टुरेन्टसँगै रहेको दियालो मार्ट। सम्पूर्ण सामानहरू अब एउटै छानामुनि। सस्तो, सजिलो र भरपर्दो दियालो मार्ट। खाजा तथा सामानहरूको free home delivery. Supported by Rise Fitness by Kamalraj, Srijana Chowk, Pokhara.
Nabin sir, welcome to मेरो podcast।
हजुर, thank you so much.
तपाईँको इन्ट्रोडक्सन चाहिँ तपाईँले दिँदा बेटर होला जस्तो लाग्यो आज मलाई।
हुन्छ, म चाहिँ नवीन अधिकारी। म चाहिँ विगत लामो समयदेखि चाहिँ 7-8 वर्षदेखि चाहिँ विद्यार्थी राजनीतिमा चाहिँ आबद्ध छु। तपाईँको अनिरासु, तत्कालीन अनिरासु हुँदाबाटको जिल्ला कमिटी सदस्यबाट लिएर आज पृथ्वीनारायण क्याम्पसको अध्यक्षसम्म आउँदै गर्दा अखिल क्रान्तिकारी।
यो अखिल क्रान्तिकारीको माओवादी निकट होइन,
हजुर, तत्कालीन अनिरासु भनेको नेकपा, नेकपा हुँदाको चाहिँ म अनिरासुको जिल्ला कमिटी सदस्य थिएँ।
नेकपा आउँदा।
त्यस पछाडि चाहिँ पार्टी विभाजनमा गइसके पछाडि आफ्नो मूलधारकै राजनीतिक पार्टी, त्यसको चाहिँ अखिल क्रान्तिकारीमा इङ्गेज हुँदै म पर्वत जिल्लाको चाहिँ उपाध्यक्ष हुँदै अहिले पृथ्वीनारायण क्याम्पसको अध्यक्षमा छु र विभिन्न चाहिँ लुज फोरमहरूमा पनि म इङ्गेज छु। त्यस्तै म गण्डकी प्रदेशको युवा सञ्जाल, जुन चाहिँ हाम्रो राष्ट्रिय युवा परिषदको एउटा विङ्स हुन्छ, र त्यसको पनि म अध्यक्ष छु र विगत 2 वर्षदेखि त्यसमा पनि कार्यरत छु।
माओवादीको विद्यार्थि सङगठन अखिल क्रान्तिकारी।
हजुर।
मलाई यो कोही पनि मान्छेहरू पोलिटिक्समा जोडिएको थुप्रै हुन्छ होइन, प्रायःको विद्यार्थी राजनीतिदेखि नै हुन्छ।
अँ अँ
हल्का कहीँ कहीँ म पनि पहिला जोडिएको हुँदाखेरि चाहिँ होइन, कुनै एउटा परिस्थिति हुन्छ क्या त्यो बेलाको
अँ अँ
पोलिटिक्समा लाग्ने भन्ने होइन, त्यो बेला जो पनि लाग्छ, तर त्यसमा अलि समयसम्म टिकिरहँदाखेरि चाहिँ उसलाई त्यो बेलाको इच्छाले रुचिले पनि काम गरेको हुन्छ होइन।
अँ अँ अँ
विद्यार्थी सङ्गठनमा जोडिनलाई अहिले प्राय पहिलेदेखिबाट स्कुलहरूमा, क्याम्पसहरूमा होइन, हामीभन्दा अग्रजहरूले अथवा जुन जुन सङ्गठनका नेताहरू छन् उनीहरूले गठन गर्दा कोही न कोही कोही न कोही कहीँ बसाया हुन्छ।
अँ अँ
अझ तपाईँ त यो माओवादीको विद्यार्थि सङगठन
हजुर।
अरूलाई भन्दा अलिक फरक दृष्टिले हेर्छन् नि त पछिल्लो समय, कसरी जोडियो यसमा चाहिँ?
अँ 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 वास्तवमा भन्नुपर्दा अब सुरुमै भनिन्छ नि त, माओवादी भन्दा बित्तिकै एउटा खालको चाहिँ नकारात्मक परिवेश छ।
हो नेगेटिभ।
त्यो किन भन्दाखेरि अहिले हाम्रो जुन अहिलेको पुस्ता छ, हामीले जेनजी भन्ने गर्छौँ होइन, वास्तवमा यो जेनजी पुस्ताले नबुझेको जनयुद्ध भनेर मैले एउटा आर्टिकल पनि लेखेको छु होइन। त्यसमा चाहिँ कस्तो भन्दाखेरि हिजो चाहिँ जुन एउटा खालको चाहिँ तपाईँको त्यो वर्गीय एउटा आन्दोलन थियो, नेपालको राजनीतिक इतिहासमा चाहिँ एउटा ठुलो चाहिँ योगदान पुऱ्याएको चाहिँ त्यो आन्दोलनको चाहिँ पृष्ठभूमिमा चाहिँ मेरो अलिकति पारिवारिक हिसाबले हेर्दाखेरि चाहिँ अलि हाम्रो मामलीतिरको त्यही वरिपरिको त्यो सेरोफेरोमा म हुर्किएको हिसाबले चाहिँ यो माओवादी आन्दोलनले चाहिँ पहिलेदेखि चाहिँ एउटा त्यो आकर्षण गरिरहेको हिसाबले चाहिँ म माओवादी आन्दोलनमै जोडिएको। र यसको चाहिँ मुख्यतः पारिवारिक पृष्ठभूमि भन्दा पनि हाम्रो चाहिँ माओवादी आन्दोलन किन भयो, के कारणले भयो भन्ने कुरा नै मुख्य कुरा हो, जसले चाहिँ अहिलेको युवा पुस्तामा म जोडिएको हो। किन भन्दाखेरि चाहिँ हिजो चाहिँ हाम्रो देशमा जुन खालको चाहिँ एउटा त्यो तपाईँको चाहिँ जहाँ चाहिँ राज संस्था थियो, त्यो बेलाको परिस्थिति र अहिलेको परिस्थितिमा, अहिलेको युवाहरूको परिवेशमा हेरौँ न, सबै हिसाबले हेर्दाखेरि चाहिँ त्यो समानता, समावेशिताको कुरा, धर्मनिरपेक्षताको कुरा, अहिलेको सङ्घीयताको कुरा र अहिलेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालसम्म आउँदाको कुरा चाहिँ यो माओवादीको आन्दोलनको नै योगदान हो, then हो। त्यस कारणले चाहिँ म मुख्यतः यो सङ्गठनमा चाहिँ आबद्ध भएको।
त्यो फ्यामिली ब्याकग्राउन्ड त्यस्तो केही हो?
त्यस्तो छैन, त्यस्तो घटना परिघटना कुनै पनि छैन।
कुनै घटना हो माओवादीको?
म व्यक्तिगत हिसाबले नै तपाईँको +2मा हुँदाबाट नै म अखिल क्रान्तिकारीमा इङ्गेज थिएँ।
त्यो चाहिँ तपाईँको साथीभाइको सर्कल पनि भयो एक हिसाबले। तर तपाईँको पृष्ठभूमिको हिसाबले हेर्नुहुन्छ भने हाम्रो चाहिँ अब मेरो पर्वत हो मोदी गाउँपालिका, हाम्रो गाउँै एमाले, टोलै एमाले, सबै चाहिँ तपाईँको पालिका नै होइन, जिल्लै त्यस्तो छ। त्यो पृष्ठभूमिबाट पनि म क्रान्तिकारीमा चाहिँ आबद्ध छु।
त्यो बेलाको एउटा मनोविज्ञान चाहिँ के हुन्छ मान्छेको, जस्तो मैले यहीँ चाहिँ
हजुर
धेरै पुरानो पुरानो मान्छेहरूसँग पनि कुराकानी गरिरहेको छु होइन, जो चाहिँ 2015-20 सालतिरको बाट चाहिँ राजनीतिमा इङ्गेज भएको होइन।
हजुर, अँ अँ
त्यो बेलाको परिस्थितिले, समाजको स्थितिले हिट गर्दो रहेछ कि गरेको अवस्था।
अँ अँ अँ
अब कोही चाहिँ लडमै लाग्दा लाग्दै अब
अँ
लाग्दा लाग्दै अब त्यो बेला थुनिदिए पछाडि झन् इगो भयो होइन, झन् झन् त्यसमै लागेर गर्नुभयो होइन।
अँ अँ।
त्यो हुन्छ नि, यो चेन्ज हुनपर्छ, यस्तो टाइपको हुनुपर्ने, अथवा म यहाँ गएँ भने यो हुन्छ होला भन्ने चाहिँ के थियो खास?
खासमा चाहिँ तपाईँको यही विद्यार्थी राजनीतिकै एउटा इन्सिडेन्टमा चाहिँ कस्तो भन्दाखेरि पिएममै पढ्दै गर्दा चाहिँ हाम्रो शहीद स्कुलमा एउटा घटना भयो। 10 कक्षाको विद्यार्थीहरू चाहिँ तपाईँको अब शहीद स्कुलहरू चाहिँ 4वटा यो क्षेत्रहरूमा चाहिँ एउटा चाहिँ हाम्रो गण्डकीमा छ। त्यहाँ चाहिँ 10 कक्षाको विद्यार्थीहरू चाहिँ त्यही शहीद परिवारको उनीहरू चाहिँ हानाहान गरेर चाहिँ एउटा हस्पिटलाइजै हुने अवस्था भयो। र त्यहाँ जाँदै गर्दा चाहिँ मैले त्यहाँको परिवार त्यो विद्यार्थीहरू हेर्दाखेरि चाहिँ वास्तवमा त्यो शहीद परिवार जसले चाहिँ यो देशको चाहिँ राजनीतिक आन्दोलनमा चाहिँ केही कुनै पनि स्वार्थ नहेरिकन शहादत प्राप्त गरेको हो नि त, त्यो अवस्थाको चाहिँ विद्यार्थीहरू भनौँ अथवा परिवारहरू भनौँ होइन, त्यो परिवार चाहिँ एकदमै निस्वार्थ रूपमा चाहिँ आन्दोलनमा लागेर आजको अवस्थामा उनीहरू चाहिँ त्यो अवस्थामा छन् र हामीले चाहिँ उकास्नुपर्छ, यिनीहरूलाई चाहिँ अलिकति फरक ठाउँमा चाहिँ लैजानुपर्छ। किन वास्तवमा चाहिँ कुनै पनि शहीद त कुनै स्वार्थले बनिने होइन होइन। किन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यत्रो चाहिँ तपाईँको हिजो चाहिँ वर्गीय आन्दोलनको रूपमा हेर्ने भने चाहिँ दलित वर्ग, उत्पीडित वर्ग, मधेसी, थारू लगायत चाहिँ यो देशमा जति पनि चाहिँ तपाईँको उत्पीडित वर्गहरू थिए ती वर्ग त खुसी खुसी चाहिँ हिजो शहादत हुन रेडी थिए।
हो।
तर आजको अवस्थामा चाहिँ हामी यत्रो चाहिँ आज चाहिँ तपाईँको फ्रिली हामीले चाहिँ पोलिटिक्स गर्न पाइरहेछौँ। यो अवस्थामा पनि हामीले केही न केही हाम्रो ठाउँबाट चाहिँ गरिएन भने भन्ने हिसाबले चाहिँ सेल्फ मोटिभेट भएर नै विद्यार्थी आन्दोलनमा चाहिँ होमिएको।
कति वर्ष भयो?
म अहिले 25 वर्षको ए म चाहिँ 8 वर्ष भयो।
होइन, कति वर्ष जति भयो विद्यार्थी राजनीतिमा?
हजुर
त्यो अब माओवादीको चाहिँ मेन सुरुवाती समय भनौँ जनयुद्ध हो,
हजुर
जुन चाहिँ मैले पनि भोग्न पाइनँ होइन, थाहा भएन, अब केटाकेटी अवस्थामै भएको कुरा हो।
हजुर हो हो
अब माओवादीले त धेरै दुःख दियो भन्ने कुरा हुन्छ नि त। अब कि अब त्यो कुरा चाहिँ जस्तो आजको दिनमा हजुर चाहिँ मेरै गाउँमा जाँदा पनि अब हाम्रो एउटै जिल्ला हो होइन, कोही अब माओवादीको बेला चाहिँ बेपत्ता भएको होला, कोही अङ्गभङ्ग भएको होला, कसैको अब दोकान सोकान होइन लुटिएको होला, त्यो फेरि दुवै पक्षबाट भएको थियो होइन।
हो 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 भएको छ। हो
तर अब आजको दिनमा त अब कोही आर्मीको मान्छे हो भनेर म गयो भने, म हो भनेर गयो भने त ती मान्छेहरूले त तैँले लुटेको जस्तो भन्दैन, तर माओवादीलाई चाहिँ भन्छ क्या फेरि, तिमीहरूको पार्टीले चाहिँ यो हामीलाई यसरी दुःख दिएको भन्ने कुरा होइन।
हो भन्छ हो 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 हो
अनि त्यसको जवाफ चाहिँ त्यस्तो होइन भनेर चाहिँ त्यो जनयुद्ध लडेको नेताहरूले दिन सक्छ, तर तपाईँहरू पनि त यतिको यङ मान्छेहरू माओवादी भनेर जाँदाखेरि त भन्छन् होला नि त मान्छेले, भन्दैन?
हो भन्छन्।
कस्तो हुन्छ त्यो बेला?
अब तपाईँको अहिले नै स्थानीय तहको निर्वाचनमा म चुनाव क्याम्पेनमा थिएँ। हाम्रो चाहिँ गाउँपालिका अध्यक्षको उम्मेदवारको चाहिँ सबै अब युवा विद्यार्थी हेर्नु पऱ्यो भने पछाडि अब गाउँमा गएँ म भोट माग्न। यो चाहिँ उम्मेदवार, तेरो उम्मेदवार चाहिँ हिजो मान्छे मारेर आएको हो होइन, यस्तो उम्मेदवारलाई चाहिँ तँ यत्तिकै युवाले चाहिँ भोट माग्न आउने भनेर भन्थे क्या। त्यो भन्न खोजेको चाहिँ किन भन्दाखेरि चाहिँ हामीले वारलाई कुनै पनि आज विश्वमा चाहिँ कुनै पनि तपाईँको चाहे चिनमा हेरौँ अथवा चाहिँ युरोपमा हेरौँ, अमेरिकामा हेरौँ होइन, जति पनि कन्ट्रीहरूमा चाहिँ वार भएको छ, वार पछाडि त एउटा शान्ति प्रक्रियाबाट चाहिँ फेरि चाहिँ देश निर्माणमा अगाडि बढेको छ नि त। वारलाई त हामीले कहिले पनि पोजिटिभ पर्सपेक्टिभबाट हेरिँदैन नि त।
हो।
त्यस कारणले चाहिँ वारले सधैँभरि चाहिँ युद्धले चाहिँ सकारात्मक मात्रै दिन्छ भन्ने छैन। तर हामीले चाहिँ के भयो भन्दाखेरि एउटा चाहिँ मैले स्टडी गरेको थिएँ कि गोएल्स थ्योरी भनेर, तपाईँको विश्वयुद्ध पनि भयो, दुई दुई पटक भयो र विश्वयुद्ध पछाडि नै तपाईँको युएनको स्थापना भयो, संयुक्त राष्ट्र सङ्घको स्थापना भयो होइन।
हो।
र त्यति बेला चाहिँ तपाईँको हिटलरको एकजना चाहिँ तपाईँको एकदम नजिकको मान्छे गोएल्स भन्ने चाहिँ एकजना थिए होइन। उनले चाहिँ उनको थ्योरी छ कि एउटा, हामीले कस्तो भाष्य निर्माण गर्छौँ भन्ने कुरा, रिपिट the लाई भन्ने छ उसको एउटा थ्योरी होइन, त्यो थ्योरी अन्तर्गतको। अर्को कुरो उनले चाहिँ के भन्दाखेरि त्यो रिपिट गरिराख्ने, हामीले कस्तो भाष्य चाहिँ समाजमा निर्माण गरिरहेछौँ, नकारात्मक दृष्टिकोणले चाहिँ हामीले चाहे त्यो युद्धलाई होस्, चाहे चाहिँ अहिलेको तपाईँको राजनीतिक परिवेशलाई होस्, सबै कुरालाई चाहिँ हामीले त्यो नकारात्मक दृष्टिकोणले आज देशमा पनि हेर्ने भने भएन त्यो भएन भन्ने कुरा मात्रै आउँछ नि त, किन त्यो नेगेटिभ पर्सपेक्टिभबाट मात्रै हामीले हेरिरहेछौँ कि हामीले जनयुद्धलाई पनि त्यही ढङ्गले चाहिँ त्यो नेगेटिभ वेबाट चाहिँ हेरिरहेछौँ। त्यस कारणले चाहिँ कम्तीमा पनि युद्ध भनेको चाहिँ सबै कुराले चाहिँ त्यसलाई चाहिँ सकारात्मक त दिँदैन, तर फेरि यसका चाहिँ राम्रा पक्ष पनि त छन् नि त। आज तपाईँको चाहिँ आज स्थानीय तहकै कुराहरू हुन्छ भने 753वटा पालिका छन्, ती पालिकामा चाहिँ प्रत्येक पालिकामा अनिवार्य चाहिँ महिलाको उपस्थिति छ नि त।
वडा सदस्य वडादेखि नै छ, उपाध्यक्ष हुनुपर्छ।
वडा सदस्यबाट लिएर चाहिँ उपाध्यक्षमा चाहिँ प्रमुख अथवा उपप्रमुख त अनिवार्य हुनुपर्छ भन्ने छ। यो त त्यही आन्दोलनको then हो होइन। तपाईँको चाहिँ आज चाहिँ प्रत्येक चाहिँ 7000 चाहिँ तपाईँको भन्दा बढी चाहिँ वार्डहरूमा चाहिँ प्रत्येकमा चाहिँ अनिवार्य चाहिँ दलित महिला सदस्य अथवा चाहिँ तपाईँको जनजातिको चाहिँ सदस्य भन्यो भने कम्तीमा त्यो व्यक्तिले आफ्नो परिवारको चाहिँ छाक टार्ने, उसलाई पढाउने अथवा आफ्नो चाहिँ त्यहाँको प्रतिनिधित्व गर्ने, आफ्नो समुदायको प्रतिनिधित्व गर्ने गर्न त सक्छ नि त। मैले त्यही भनेको थिएँ। फेरि यो एउटा कुरा चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यो एउटा पुस्ताले त आन्दोलनमा चाहिँ होमियो उहाँहरूले चाहिँ त्यति बेला चाहिँ ती राम्रो पक्ष पनि नराम्रो पक्ष पनि उहाँहरूले चाहिँ स्वीकार्नु पर्यो। तर हामी त भोलि हामी जानु पऱ्यो नि त निर्वाचनमा, अखिल क्रान्तिकारीको माओवादी केन्द्रको चाहिँ फलानु उम्मेदवार नवीन अधिकारी भनेर जाँदै गर्दा त म त जनयुद्धमा मैले कुनै व्यक्तिलाई पनि मारेको थिएन होला अथवा चाहिँ त्यहाँ कसैको अङ्गभङ्ग पनि पारिएको थिएन होला। त्यस कारणले पनि यो आन्दोलन चाहिँ कस्तो भन्दाखेरि एउटा विचारले दर्शनले चाहिँ गाइड गरेर चाहिँ भएको कुरा थियो। त्यस कारणले चाहिँ यसलाई चाहिँ धेरै नकारात्मक हिसाबले हेर्नुहुन्न, बुझ्नुहुन्न भन्ने लाग्छ मलाई चाहिँ।
त्यही त, अब परिवर्तन आउन आन्दोलन युद्ध हुन्छ नै होइन।
हो
अब त्यो युद्ध भने फेरि केही क्षति नभइकन टुङ्गिँदैन होइन।
हो हो
त्यो बेला अब जसलाई पऱ्यो उसलाई गलत भयो र गलत पनि केही भयो होला, जुन आन्दोलनको युद्धको मर्मभन्दा बाहिर पनि गयो।
हो हो
हामीले त फर्केर पढेर अरूले भनेको सुन्दैन हो होइन, तर त्यसले दिएको परिणाम त ठिक थियो होइन।
हो हो ठिक थियो। हो हो
पोजिटिभतिर पनि जानु पऱ्यो भन्ने कुरा चाहिँ एकदम ठिक हो।
पर्यो। हजुर
पिएन क्याम्पसमा आएर पोलिटिक्स, स्टुडेन्ट पोलिटिक्समा जोडिँदै गर्दा सम्भवतः हामी एउटै एउटै समयमा चाहिँ स्टुडेन्ट पोलिटिक्समा थियौँ होला होइन।
हजुर
मेरो पनि एउटा दृष्टिकोण थियो कि विद्यार्थी राजनीति आवश्यक छ र यस्तो हुनुपर्छ, यसले यो मुद्दा उठाउनुपर्छ भन्ने लाग्थ्यो।
हो
जोडियो लाग्यो पनि होइन, त्यो बेला हो नै जस्तो पनि लाग्थ्यो।
हो हो
तर पछि आएर अब अहिले त मान्छेहरू धेरै अब यो पार्टीहरूकै औचित्यमाथि प्रश्न उठाउन थालिसक्यो भने यहाँ विद्यार्थि सङगठन गठन गर्ने क्यार्ने विद्यार्थि सङ्गठनमा लाग्ने भन्ने कुरा त एकदमै मिनिमम भएर गइसक्यो।
एकदम एकदम हो।
पछिल्लो 5-7 वर्षको कुरा यो, हामीले सुरुमा जान्दा कस्तो थियो, कस्तो कतिको रुचि देखाउँछन् आज मान्छेहरू, विद्यार्थीहरू भनौँ न,
अब यसमा चाहिँ
कुनै विद्यार्थि सङ्गठनमा इङ्गेज हुनलाई?
भर्खर भर्खर सोभि निर्वाचन पनि हामीले सकायौँ होइन। म त्यसमा चाहिँ सोभि सभापतिको पनि उम्मेदवार थिएँ। हाम्रो चाहिँ झन्डै 9800 भन्दा माथि भएको विद्यार्थी सङ्ख्या भएको क्याम्पसमा तपाईँको 2700-2800 भन्दा बढी भोट आएन, भनेको जम्मा 30% 31% मात्रै भोट खस्यो। हामीले त्यहाँबाट पनि हेर्न सकिन्छ कि विद्यार्थीहरू चाहिँ विद्यार्थी राजनीतिमा कतिको तपाईँको इन्ट्रेस्टेड छन् भनेर होइन। किन भन्दाखेरि आज वास्तवमा भन्यो भने अघि नै मैले भनेको थिएँ, अहिलेको पुस्ता चाहिँ जो जेनजी भनेर भनिन्छ हामीले होइन, त्यो जेनजी पुस्ताको चाहिँ नेतृत्व गर्ने चाहिँ भनेर हामी विद्यार्थी राजनीतिमा आबद्ध छौँ अहिले होइन। त्यस कारणले चाहिँ हामीले के भन्छौँ भन्दाखेरि यो पुस्तालाई नै पहिला अध्ययन गर्नु पर्यो। किन भन्दाखेरि अहिलेको पुस्ताले चाहिँ के चाहिरहेछ, यिनीहरूको रुचि के छ। किन भन्दाखेरि तत्कालीन विद्यार्थी राजनीतिमा आवश्यकता के थियो त्यो तत्कालीन विद्यार्थी राजनीतिले दियो, तर आज दिन सकिएको छैन, आज त्यसको औचित्य पुष्टि पनि गर्न सकिएको छैन जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि चाहिँ हिजोको चाहिँ तपाईँको राज संस्थाले चाहिँ विभिन्न चाहिँ राजनीतिक दललाई बन्देज लगाएर चाहिँ तपाईँको खुल्ला रूपमा चाहिँ आम रूपमा गएर चाहिँ मान्छेहरूलाई सङ्गठित गर्न नसक्दा चाहिँ विद्यालय स्तरमा गएर चाहिँ तपाईँको शिक्षकहरूलाई सङ्गठित गर्ने, विद्यार्थीहरूलाई सङ्गठित गर्ने गरेर नै विद्यार्थी आन्दोलन चाहिँ अगाडि बढाएको थियो। र त्यति बेलाको चाहिँ त्यो डिस्ट्रक्टिभ पोलिटिक्स थियो क्या, तपाईँको चाहिँ ढुङ्गामुढा गर्ने होइन, राखे जुलुस बाल्ने। अहिले चाहिँ विद्यार्थीहरूलाई चाहिँ ल राखे जुलुस बाल्नु पऱ्यो आउनुहोस् भन्ने भने आउँछ नि त, कमिटेड मान्छेमा बाहेक अरू त आउँदैन नि त। हिजो त आम रूपमा चाहिँ तपाईँको चाहिँ त्यो जनआन्दोलन चाहिँ त्यसरी सफल भयो नि त, विद्यार्थी आन्दोलनले गर्दा नै सफल भयो नि त।
स्वस्फूर्त आओस्।
तर आजको दिनमा हेर्ने हो भने अहिलेको अवस्था अनुसारको चाहिँ विद्यार्थी राजनीति गइरहेको छैन जस्तो लाग्छ मलाई पनि, किन म विद्यार्थी राजनीतिमै छु होइन। त्यस कारणले चाहिँ अहिले हामीले एउटा स्टेप चाहिँ चाल्यौँ। के गर्यौँ भन्दाखेरि अहिलेको हाम्रो गत चाहिँ राष्ट्रिय सम्मेलनमा हामीले चाहिँ अब उमेर हद लाउनुपर्छ होइन। किन भन्दाखेरि अब विद्यार्थी नै कता कता चाहिँ विद्यार्थी सङ्गठनले चाहिँ विद्यार्थीको मुद्दा बोकेन कि होइन, हाम्रो चाहिँ त्यो एज ग्याप भयो कि भन्ने हिसाबले चाहिँ हामीले चाहिँ विद्यार्थी आन्दोलनमा चाहिँ एउटा ठुलो चाहिँ अहिले एउटा चुनौती पनि थियो। हामी चाहिँ जिल्ला जिल्ला तहमा गएर चाहिँ तपाईँको भोटिङ गऱ्यौँ। प्रत्येक जिल्लामा चाहिँ अखिल क्रान्तिकारीले चाहिँ जिल्ला तहमा गएर चाहिँ निर्वाचन गर्यो। त्यो निर्वाचनमा चाहिँ एउटा जनमत सङ्ग्रह जसरी नै हामी चाहिँ उमेर हद लगाउन सफल भयौँ र अहिले अखिल क्रान्तिकारीले 32 वर्ष उमेर हद लगाएको छ। र समग्र भनौँ न अहिले चाहिँ तपाईँको अनरासुले पनि लगायो, नेवी सङ्घले पहिल्यैदेखि लगाइरहेको थियो भनेको ठुला राजनीतिक दलहरूले चाहिँ अहिले उमेर हद लगाए। तर पनि फेरि त्यो अनुसारको रिजल्ट चाहिँ किन आइरहेको छैन भन्दाखेरि हामी अझै पनि त्यो ट्रेडिसनल पोलिटिक्सलाई छोड्न सकिरहेको छैनौँ क्या।
उमेर कम भयो भने छोडाएको छैन।
उमेर कम भए पनि आखिर त त्यो प्रवृत्ति चाहिँ त्यही भयो क्या। त्यस कारणले चाहिँ अब चाहिँ कि चाहिँ विद्यार्थी सङ्गठनहरूले चाहिँ आफ्नो औचित्य पुष्टि गर्न सक्नुपर्छ, होइन भने अबको चाहिँ 5-7 वर्षमा चाहिँ विद्यार्थी राजनीति चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो उमेर हद नलाउने बेलासम्म त कतिपय विद्यार्थी सङ्गठनको होइन, अझ देशका पुराना पार्टीहरूको त 45 कटेका, मैले जान्दा 45 कटेको मान्छे चाहिँ अध्यक्ष, हामी 20को भयो अनि कति भयो, 25 वर्षको ग्याप थियो के
थिए। हो हो हो
होइन।
हो
हाम्रो कुनै विद्यार्थी सङ्गठनको अध्यक्षको उमेर र 20 वर्षमा एउटा मान्छेले रेगुलर पढ्दै जाँदा ऊ ब्याचलरको स्टुडेन्ट हुन्छ
हजुर। हो हो
होइन, उसलाई प्रतिनिधित्व गर्ने नेताको उमेर चाहिँ उहाँ 45 वर्ष भने चाहिँ 25 वर्ष थियो होइन। अनि 45 वर्षमा त ऊ अध्यक्ष भएछ, 5-7 वर्ष भयो भने ऊ 50-55तिर वहीँ पुग्यो होइन। विद्यार्थी राजनीतिको औचित्य नि तपाईँले जुन भन्नुभयो नि,
हो
अब मलाई चाहिँ छैन जस्तो लाग्छ है।
एकदम।
म मेरो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ म पनि त्यसमा धेरै थोर इङ्गेज भयो।
हो
हिजो हुँदा पनि के थियो, आखिर विद्यार्थी आन्दोलन विद्यार्थी सङ्गठनको महत्त्व भने हामी क्याम्पसमा आउने विद्यार्थीलाई त्यही नै हो, कसलाई भर्ना दिनु पऱ्यो, कसलाई स्कलरसिप मिलाइदिनु पऱ्यो कि के भन्छु नदिनु पऱ्यो होइन, कोही सरलाई यसो चाहिँ त्यसलाई अलि लुज गरिदिनु पऱ्यो इक्जाममा भनिदिने हो कि, यस्तै यस्तै त थियो नि, यही त छ नि अहिले भन्दा भन्दा होइन र होइन।
एकदम। अँ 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 थियो। अँ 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 अँ
तर त्यो होइन होला नि त, शिक्षामा गुणस्तर ल्याउने कुरा होला, पाठ्यक्रम चाहिँ चेन्ज गर्ने कुराहरू होला होइन, क्याम्पसमा केही विकास निर्माणका कुराहरू पनि होला। तर हाम्रो त त्यतापट्टि छैन। विद्यार्थी सङ्गठनमा लागेको विद्यार्थी नेता त के अरे क्लासै जाँदैन, अनि कताबाट त्यसलाई पाठ्यक्रम थाहा हुन्छ, के चेन्ज गर्नुपर्छ भन्ने थाहा हुन्छ, उही सोर्स लाएर पास भए हुन्छ बल्ल बल्ल, हो कि होइन।
छैन, जाँदैन। अँ हो अँ अँ
यो ट्रेन्डले त अगाडि जान सक्दैन नि त। तर यति भन्दा भन्दै पनि तपाईँहरू त्यही नै हुनुहुन्छ फेरि पनि होइन। अहिले छ चाहिँ कस्तो ठ्याक्क विद्यार्थी सङ्गठनहरूको ट्रेन्ड त त्यही नै छ नि, मैले भने जस्तो,
लगभग लगभग उही नै छ। किन भन्दाखेरि त्यही भर्ना प्रक्रिया गर्ने कुरा भयो होइन, त्यही नै छ।
जसमा तपाईँ पनि पर्नुहुन्छ।
म पनि पढ्छु भनौँ न, किन भन्दाखेरि त्यो त विद्यार्थी राजनीतिमा रहँदै गर्दा चाहिँ यसको चाहिँ सकारात्मक कुराको र नकारात्मक कुरा दुवै कुराको त हिस्सेदार त रहनु पऱ्यो नि त।
हो।
त्यस कारणले चाहिँ छ जस्तो लाग्छ। तर तपाईँले भनेको कुरा ठ्याक्कै चाहिँ अहिले नै औचित्य चाहिँ छैन भन्ने कुरामा पनि फेरि मेरो चाहिँ फरक धारणा छ। किन भन्दाखेरि चाहिँ
होइन, म मेरो कुन सेन्समा छ भने यही अवस्था भने चाहिँ अब छैन भन्ने कुरा मेरो पनि।
हो यही अवस्थामा चाहिँ मैले अघि नै पनि भनेको थिएँ होइन। किन भन्दाखेरि अस्ति भर्खर चाहिँ हाम्रो एकजना मधेसको एकजना बहिनी भनौँ न रिङ्कु सद्दा, उसको चाहिँ जसरी चाहिँ एउटा बलात्कार गरिए मारिएको थियो होइन, त्यो अवस्थामा चाहिँ परिवारले मात्रै कुरा राखेर चाहिँ तपाईँको न्यायको लागि चाहिँ आवाज उठाएको भए त त्यो कहाँ जान्थ्यो जान्थ्यो, उही निर्मला हत्याकाण्ड जस्तै हुन्थ्यो होला। तर त्यसलाई चाहिँ टाइममा नै विद्यार्थी सङ्गठनहरूले चाहिँ सबैले चाहिँ त्यसलाई चाहिँ समाए र त्यो मुद्दालाई चाहिँ एउटा नेसनल मुद्दाको रूपमा चाहिँ अगाडि बढाए पछाडि मैले भन्न खोजेको चाहिँ कहाँनिर हो भन्दाखेरि कतिपय चाहिँ राजनीतिक कुराहरू हुन सक्छन् होइन, कतिपय चाहिँ तपाईँको चाहिँ अब अघि तपाईँले भने जस्तै चाहिँ आज गुणस्तरीय शिक्षाको कुरा छ होइन, र त्यस्ता कुराहरूमा चाहिँ विद्यार्थीहरूले आज टियुमा कति अनियमितता छ, तर विद्यार्थी सङ्गठनहरू चाहिँ कहाँ छन् त आज केन्द्रीय स्तरमा हेर्ने भने अब हामी चाहिँ अहिले त्यो ठाउँमा छैनौँ, तर पनि फेरि मेरो दायित्व चाहिँ फेरि रहन्छ, किन भन्दा मेरो नेतृत्वलाई झकझगाउने कुरा त रहन्छ। तर फेरि आज त्रिभुवन विश्वविद्यालयमा भएका अनियमितताको कुरा हुन्छ अथवा चाहिँ तपाईँको हाम्रो गाउँठाउँ समाजमा भएका हरेक कुराको विषयमा होला, तर कता कता चाहिँ विद्यार्थी सङ्गठनको चाहिँ ल्याक भइरहेछ नै जस्तो लाग्छ मलाई चाहिँ। किन मैले पनि त्यो डेलिभरी दिइराख्न सकिरहेको पनि छैन। किन भन्दाखेरि त्यो भएको भए चाहिँ आज विद्यार्थी सङ्गठन यो ठाउँमा हुन्थेन नि त। किन भन्दाखेरि तपाईँको एउटा कुरा चाहिँ के लाग्छ भन्दाखेरि अहिले तपाईँको भर्ना प्रक्रियाको कुरा गर्नुभयो अघि, भर्ना गर्ने तपाईँको चाहिँ विद्यार्थीहरूलाई चाहिँ जोड्ने, अहिले हामी त एआईको टाइममा छौँ, डिजिटल एरामा छौँ होइन। हामीले चाहिँ क्याम्पसमा चाहिँ त्यो भर्नाको नाममा विद्यार्थीहरूसँग चाहिँ जोडिने कुरा चाहिँ अब चाहिँ समय सान्दर्भिक छ जस्तो लाग्दैन क्या मलाई।
एउटा टेबल राखेर हेल्प डेस्क भनेर होइन।
हो, यो कुरा चाहिँ अब समय सान्दर्भिक छ जस्तो मलाई लाग्दैन। हामीले चाहिँ मेरो एउटा चाहिँ हाम्रो तपाईँको पिएन क्याम्पसको सोही सभापतिको उम्मेदवार हुँदै गर्दा पनि मेरो घोषणा पत्रमा पनि थियो, डिजिटल प्रशासन प्रणाली बनाउनुपर्छ होइन। किन भन्दाखेरि चाहिँ तपाईँको अहिले चाहिँ अब पिएनमा त विद्यार्थी सङ्ख्याको हिसाबले हेर्ने हो भने 9-10 हजार 12 हजारभन्दा माथि विद्यार्थी सङ्ख्या छ। त्यहाँ चाहिँ तपाईँको भर्ना गर्नु पऱ्यो, लाइन बस्नु पऱ्यो र त्यही कुरामा चाहिँ विद्यार्थी सङ्गठनले चाहिँ ल है भनेर हेल्पडेस्क राख्ने अनि विद्यार्थीहरूलाई चाहिँ त्यो आफूतिर इङ्गेज गर्ने होइन, त्यहाँबाट हो सङ्गठित गर्ने प्रक्रिया सुरु गर्ने पृथ्वीनारायण क्याम्पसको हकमा। त्यसबाट हामी क्लास कमिटीहरू बनाउन जान्छौँ। अहिले पनि तपाईँको म चाहिँ जाँदिनँ भनेर कमिटेड गरेको छु। म चाहिँ अब झन्डा बोकेर, झन्डा मात्रै बोकेर होइन, फेरि म जान त जाने, तर चाहिँ अब झन्डा मात्रै बोकेर होइन, अबको विद्यार्थी नेताको आफ्नो चाहिँ एउटा प्रेजेन्टेसन होस् होइन। के छ त विगतमा चाहिँ विद्यार्थी राजनीतिको चाहिँ अवस्था के थियो, अहिलेको अवस्था के छ, वास्तवमा आवश्यकता किन हो भन्ने कुरा अब म प्रेजेन्टेसन लिएर जान्छु।
यसको आवश्यकता किन हो?
म गाउँ गाउँमा अब म पर्वत जिल्लाका चाहिँ विभिन्न विद्यालयहरूमा चाहिँ म गएर कमिटी बनाउनु पऱ्यो भने म अब त्यहाँ आफ्नो चाहिँ स्लाइड बनाएर जान्छु होइन। विद्यार्थी राजनीतिको आवश्यकता किन छ, हिजो किन थियो भन्ने कुराको चाहिँ म त्यो अहिले चाहिँ अब त्यसरी जान्छु। किन भन्दा अब चाहिँ झन्डा लिएर यो क्रान्तिकारीको झन्डा हो, यहाँ चाहिँ समाहित हुनुपर्छ, हामीसँग चाहिँ लडेको भन्नेको आधारमा चाहिँ अब विद्यार्थीहरूलाई जोडेर अर्थ छैन, चाहे त्यो अनिराशीको होस् नेवी सङ्घको होस्, अब चाहिँ त्यसले चाहिँ केही चाहिँ अर्थ दिँदैन।
हामी जनयुद्ध लडेको। हो, जुन हेल्प डेस्क राख्ने कुरा छ होइन, तर के हो भने आजभन्दा 10-12 वर्ष पहिलाको स्थिति फरक थियो।
हजुर थियो।
मान्छेहरूसँग स्मार्टफोन थिएन होइन, सूचनाहरू हुन्थेन। गाउँबाट आउने मान्छेलाई पोखरा होस् काठमाडौँ होस् आउँदाखेरि होइन एउटा कोठा नै कहाँ खोज्ने कसरी खोज्ने भन्ने थियो, हो कि होइन? क्याम्पसको प्रशासनसम्म कसरी पुग्ने, कसरी भर्ना हुने होइन, क्लासमा कसरी जाने, चिनेको आफन्त कोही छैन, कोही दाइ दिदीहरूसँग लायो भने सहयोग पनि होला हुन्थ्यो भने त्यो बेलाको औचित्य ठिक थियो है। फेरि म त्यसलाई रङ भन्दिनँ फेरि होइन, हिजो त्यो आवश्यक, तर हामी चाहिँ यो समयअनुसार चल्न सकेनौँ कि हामी हेल्प डेस्क लिएर बसिरहेछौँ।
ठिक थियो एकदम हो। सकेन।
अहिले सबै कुरा चाहिँ वेबसाइटमा आउँछ होइन, कलेजहरूको फेसबुक पेज, तपाईँ हामीभन्दा स्मार्ट आउँछन् अहिले विद्यार्थी त्यहाँ।
आउँछ। अहिले त गत तपाईँको यो विद्यार्थी आइसकेका छन् होइन। यो स्मार्ट एराको स्मार्ट विद्यार्थी नेता बन्न सक्नु पऱ्यो नि त।
हो।
अहिले गत चाहिँ एकाडेमिक इयरबाट चाहिँ तपाईँको इक्जाम फर्म पनि अनलाइनबाट गर्ने भने चाहिँ हाम्रो चाहिँ एक दुईवटा चाहिँ म्यानेजमेन्टबाट र साइन्सको बाट चाहिँ हामीले अहिले अनलाइन चाहिँ इक्जाम फर्महरू भर्ने चाहिँ प्रक्रिया सुरु गराइसकेका छौँ। र त्यस पछाडि चाहिँ अब बिस्तारै चाहिँ हामीले सबै कुरालाई चाहिँ डिजिटल गराउनुपर्छ भन्नेतिर नै लागिरहेछौँ होइन, पृथ्वीनारायण क्याम्पसको हकमा। र त्यति बेला चाहिँ तपाईँले भने जस्तो आजभन्दा चाहिँ तपाईँको 10-15 वर्ष अगाडि चाहिँ पृथ्वीनारायण क्याम्पसमा झन्डै 20-22 हजार विद्यार्थी हुन्थे। त्यो बेला चाहिँ हामी अहिलेको जस्तो स्मार्टफोन हुन्थेन र त्यति बेलाको चाहिँ विद्यार्थी राजनीतिले चाहिँ त्यति बेलाको आवश्यकता अनुसार चाहिँ उनीहरूले चाहिँ विद्यार्थीहरूलाई चाहिँ भर्नाको कुरामा चाहिँ सहजीकरणको लागि हेल्पडेस्क राख्ने कुरा उचित थियो। तर आज त त्यो होइन नि त। आज त हामीले कस्तो गर्नु पऱ्यो भन्दाखेरि विद्यार्थीलाई त घरमै बसेर चाहिँ भर्ना कसरी हुने भन्ने कुरामा चाहिँ सहजीकरण गर्ने वातावरण त बनाउन सक्नु पऱ्यो नि त। त्यो कुरामा चाहिँ हाम्रो ल्याक भइरहेछ।
भने पछाडि अब अखिल क्रान्तिकारी अहिले डिजिटल दुनियाँमा चाहिँ प्रवेश गर्ने चरणमा चाहिँ छ होइन?
छ हो।
होइन, अरू चाहिँ के के छ अब योजनाहरू?
अहिले अस्ति मात्रै हाम्रो चाहिँ केन्द्रीय कमिटीले चाहिँ शैक्षिक संवाद भनेर चाहिँ तपाईँको कार्यक्रम सुरु गरेको थियो।
हेरेको थिएँ मैले, के अरे पार्टी अध्यक्षसँगको हेरेको थिएँ मैले।
प्रचण्डलाई लिएर आयो। हो। र त्यसमा पनि कस्तो छ भन्दाखेरि यो सुरुवात हो होइन। किन भन्दाखेरि यो अनुराग पनि यहाँभन्दा अगाडि चाहिँ एउटा त्यस्तै खालको चाहिँ कन्सर्टहरू गर्ने र बिचमा चाहिँ छोटो मात्रै तपाईँको चाहिँ आफ्नो भाषणहरू, आफ्ना चाहिँ विचारहरू राख्ने, यो कुरा चाहिँ अब बिस्तारै बिस्तारै अझ यसलाई चाहिँ अझ मोडर्नाइज गर्नुपर्छ, अझ स्मार्ट हिसाबले चाहिँ हामी विद्यार्थीमा जानुपर्छ र विद्यार्थीको एजेन्डालाई चाहिँ छोड्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ। आज तपाईँको त्रिभुवन विश्वविद्यालयमा 4 वर्षको कोर्स 6 वर्ष लाग्छ पास हुन, तपाईँलाई 6 वर्ष लाग्छ क्या। यी चाहिँ यी झन्झटहरू, समस्याहरू अझ हामीले हेर्ने हो भने अहिले तपाईँको कहिले चाहिँ तपाईँ इक्जाम फर्म छुट्यो भनेर इक्जाम फर्म बुझाएछ, सबै कुरा प्रक्रिया चाहिँ सबै सकेको छ, तर इक्जाम फर्म छुट्यो भने चाहिँ विद्यार्थी आइरहेको हुन्छ।
त्यो कुरा छोडिदिनु न, उहाँ उत्तर पुस्तिका हरायो भनेर आउँछ, उहाँ इक्जाम दिइसक्यो मान्छे, कति तयारी गरेर इक्जाम दियो, लास्टमा छैन अब रिजल्ट आउला भन्ने बेला उत्तर पुस्तिका हरायो भनेर आउँछ कुरा।
यो सिस्टमकै हो आउँछ। हो हो हो। अब यही केसमा पनि गत वर्ष चाहिँ हामीले एकजना बिएको स्टुडेन्टको उत्तर पुस्तिका हरायो भनेर आयो होइन। अनि त्यस पछाडि चाहिँ खोज्न गएको, उसको एटेन्डेन्समा चाहिँ फेरि हाजिर चाहिँ छ, तर उत्तर पुस्तिका भेटिएन, एब्सेन्ट भनेर आयो। त्यस पछाडि खोज्दै जाँदा चाहिँ अब त्यो उत्तर पुस्तिका त भेटिएन, तर चाहिँ अब टियुको चाहिँ रजिस्ट्रारको चाहिँ नेतृत्वमा हाम्रो चाहिँ यहाँ क्षेत्रीय चाहिँ तपाईँको यो परीक्षा नियन्त्रण कार्यालयमा चाहिँ मिटिङबाट चाहिँ उसको चाहिँ फेरि इयर लस नहुने गरी चाहिँ हामीले उतिखेर चाहिँ एउटा इक्जाम दिने वातावरण चाहिँ बनाइएको थियो। कतिपय चाहिँ इस्युहरू चाहिँ त्यस्ता जेन्युन इस्युहरू पनि हुन्छन् जुन विद्यार्थी सङ्गठनहरूले अहिले पनि गरिरहेका चाहिँ छन् फेरि।
हो, त्यही त होइन।
हो।
मलाई त्यो अस्तिको शैक्षिक संवाद मैले हेरेँ प्रचण्डसँगको होइन, त्यसमा 100 कतिवटा क्वेसन चाहिँ सुनेको थिएँ, तर तिनलाई समराइज गरेर सोधिएको थियो।
हजुर हजुर। अँ अँ
अनि हुन त त्यो अब अखिल क्रान्तिकारीकै कार्यकर्ताहरूको के अरे क्वेसन हो होइन, तैपनि मैले कसरी कलेक्सन गरेँ होला, पक्कै पनि त आफ्नै कार्यकर्तासँग गर्ने त हो भन्ने थियो होइन।
अँ अँ
तर चाहिँ क्वेसन चाहिँ जेन्युन मेरो मनमा पनि जे थिए त्यो नै आएको थियो, त्यो मलाई कार्यक्रम राम्रो लाग्यो।
अँ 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 हजुर।
त्यसले गर्दा नेतृत्वलाई त्यसमा चाहिँ कतिपय प्रश्नहरूमा प्रचण्डको पनि स्पष्ट आन्सर थिएन क्या मैले बुझेअनुसार, किनभने उहाँहरूलाई पनि त्यो खालको डिस्कस यस्तो क्वेसन आउला भन्ने चाहिँ त्यो माहौल छैन क्या पोलिटिकल, हो कि होइन?
अँ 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 छैन। हो।
तर त्यसले त हिट गर्यो नि त उहाँलाई, यस्तो क्वेसन पनि आउँदो रहेछ, यस्तो पनि रहेछ भन्ने कुरा।
अँ
यो चाहिँ ठिक छ, यो सबैसँग हुनुपर्छ। अझ केपी ओलीलाई पनि सोध्नुपर्छ होइन, शेरबहादुर देउवालाई नि सोध्नुपर्छ, के सोचिराख्नु भएको छ त नि अहिलेको काङ्ग्रेसको सभापतिले होइन?
अँ अँ सोध्नुपर्छ। अँ अँ
हिजोको शिक्षा कस्तो थियो, आज कस्तो छ, विद्यार्थी के चाहन्छ। त्यसैमा मैले सुन्दै थिएँ के अरे टेक्निकल विषयहरूमा पनि 20-30% पनि के अरे विद्यार्थीहरू सहभागी हुन छोडिदिए पढ्न होइन।
अँ अँ अँ
कसरी गइरहेछ हाम्रो मेन पावर बाहिर, यसमा त हाम्रो एजुकेसन सिस्टम जस्तो हुनुपर्थ्यो त्यस्तो नभएर हो नि त।
अँ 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 अँ
तपाईँले टियुको कुरा हेर्नुभयो, के के लफडा छ, 6 वर्षको 8 वर्ष लागेको छ, 6को 4को 6 होइन, यहाँ 4को 8 लागेको छ हाम्रै बेलामा।
चारको छ। छ छ। हो।
यस्तो स्थिति छ नि। यसमा चाहिँ अझै आवाज चाहिँ दमदार बनाउनुपर्छ।
अँ हजुर, thank you.
गुड लक होइन, के भनौँ म अब अरू राम्रो गर्नु आवश्यकता त छ विद्यार्थी सङ्गठनको यस्ता यस्तै कुराहरूमा।
अँ अँ
परार हाम्रो पोखरामा पनि एकजना विद्यार्थी साथीलाई माइक्रोबसले हानेर चाहिँ डेथ हुँदा पनि ठुलै होइन विद्यार्थी सङ्गठनहरूको आन्दोलन भयो, केही न केही हेल्प चाहिँ भयो।
अँ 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 अँ
त्यो नभए को बोल्ने भन्ने हुन्छ नि त, त चाहिन्छ होइन।
हो त। अँ
तर विद्यार्थी राजनीति
अँ
युनिभर्सिटीमा कलेजमा हुनु पऱ्यो कि।
अँ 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 अब यसमा फेरि हो, यसमा फेरि मेरो अलिकति मैले पहिला यो हाम्रो सोभिको बेलामा पनि मैले कुरा गरेको थिएँ।
यहाँ पछिल्लो समय नेताको घरमा र भट्टीमा बढी हुन थाल्यो झ्याउ भयो कि।
विद्यार्थि सङगठन त छ, हामी विद्यार्थि सङगठन भनेको चाहिँ पार्टीको भातृ सङगठन मात्रै भयौँ क्या फेरि। अझ फेरि नेविसङ्घको कुरा गर्नुहुन्छ, अनुरासको कुरा गर्नुहुन्छ भने उहाँहरूको नेविसङ्घको त स्पष्ट रूपमा चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ विधानमा नै छ हाम्रो पार्टीको भातृ सङगठन भनेर।
हो
तर माओवादी पार्टीको कुरा गर्नुहुन्छ भने विधानमा चाहिँ त्यसरी उल्लेखित चाहिँ छैन।
ए
हाम्रो के छ भन्दाखेरि चाहिँ सम्पूर्ण प्रगतिशील देशभक्त जनतान्त्रिक विद्यार्थीहरू एकजुट हौँ भन्ने छ, जसले चाहिँ प्रगतिशील विचार बोक्छ होइन, अलिकति चाहिँ कम्युनिस्ट विचार बोक्ने विद्यार्थीहरू चाहिँ सबैजना एकजुट हौँ भन्ने छ। त्यसमा चाहिँ कहीँ पनि चाहिँ तपाईँको यो चाहिँ अखिल क्रान्तिकारी भनेको चाहिँ माओवादी केन्द्र भातृ सङगठन होइन भन्ने चाहिँ न हो, तर छैन।
त्यो नलेखेको फेरि नेवी सङ्घभन्दा कम छैन कि नेताहरूसँग चाहिँ तपाईँहरूको जुन आश्रित छ नि।
मैले भन्न खोजेको के भन्दाखेरि चाहिँ बुझाइ एउटा भनाइ एउटा भयो क्या, के हो नि त।
हो
तर चाहिँ हाम्रो के भन्दाखेरि यो हुबहु चाहिँ पार्टीको भातृ सङगठन नै हो त, अन्तत जे भने पनि भातृ सङगठन नै हो। र कम्तीमा पनि भए पनि स्वायत्तता चाहिँ हुन पऱ्यो क्या। कम्तीमा पनि विद्यार्थि सङगठन चाहिँ मेरो अखिल क्रान्तिकारीको चाहिँ नेतृत्व मैले चुन्न पाउनु पऱ्यो नि त, होइन?
हो, प्रचण्ड लेखिदिएर भएन।
प्रचण्डले चाहिँ बनाएर भएन। तर अब निर्वाचन प्रक्रिया त हुन्छ फेरि होइन, निर्वाचन प्रक्रिया चाहिँ सबै सङ्गठनमा अहिले चाहिँ लोकतान्त्रिक अभ्यासको चाहिँ सुरुवात भइरहेछ, तर पनि फेरि कहीँ न कहीँ चाहिँ ल्याक भइरहेछ। स्वतःस्फूर्त चाहिँ निर्वाचन प्रक्रियाबाट चाहिँ विद्यार्थि सङगठन चाहिँ गएको अवस्था चाहिँ छैन।
छैन।
यो चाहिँ एउटा डार्क साइड चाहिँ मैले आज भन्नै पर्छ तपाईँलाई होइन। अहिले गत चाहिँ तपाईँका अनिराशुको होस् अथवा चाहिँ
त्यही विद्या भण्डारी केपी ओलीको भन्ने कुरा भयो।
हो भन्ने कुरा आयो, रोकियो हो।
तपाईँहरूकै वर्षमान कि जनार्दन भनेर लामो समय नै रोकियो, अधिवेशनै रोकियो तपाईँहरूको त। अझ
असोजबाट भनिएको निर्वाचन एकदम हो।
नेवी सङ्घको को गुटको बनाउने भनेर अधिवेशनै हुन सक्दैन।
यो कुराहरूमा चाहिँ कम्तीमा पनि विद्यार्थि सङ्गठनलाई आफ्नो स्वायत्तता दियो भने आज चाहिँ तपाईँको प्रतिनिधि चयनबाट लिएर चाहिँ तपाईँको निर्वाचन प्रक्रियासम्म पार्टीको हस्तक्षेप हुन्छ भने विद्यार्थि सङगठन चाहिँ कसरी स्वायत्त आफ्नो रूप ढङ्गले अगाडि बढ्न सक्छ त नि?
हो।
वास्तवमा त अखिल क्रान्तिकारी त माओवादी पार्टीको पनि त एउटा प्रतिपक्षीको रूपमा चाहिँ अगाडि बढ्नुपर्ने हो नि त, त्यो अवस्था त छैन। किन भन्दाखेरि तपाईँको चाहिँ हिजो चाहिँ आज चाहिँ अहिले कङ्ग्रेस र एमालेको सरकार छ, सत्तापक्ष भनेर चाहिँ अनिरासु र नेविसङ्घ चाहिँ बसिरहेको अवस्था छ। भोलि चाहिँ माओवादी सरकारमा जान्छ, अखिल क्रान्तिकारी सत्तापक्ष भन्छ, कुनै गतिविधि गर्दैन।
गर्दैन,
किन गर्दैन त भन्दाखेरि आफ्नो पार्टीको विरोध गर्ने चाहिँ बोल्नै भएन होइन, किन स्वायत्ततै छैन नि त।
बोल्नै भएन त्यहाँ त। हो।
एउटा चाहिँ स्वायत्तता हुने गरी चाहिँ कम्तीमा पनि विद्यार्थीहरूले चाहे जुनसुकैको सरकार होस् होइन, पार्टीको पनि भातृ सङगठन चाहिँ तपाईँको अरूको कुरा चाहिँ मलाई थाहा भएन, तर विद्यार्थि सङगठन चाहिँ एउटा प्रतिपक्षीको भूमिकामा रहनुपर्छ। किनभने चेतनाको स्तरको हिसाबले हेर्ने हो भने पनि हामीले चाहे त्यो तरुण दल होस् अथवा हाम्रो वाइसिएल होस् होइन, हामी त चेतनाको हिसाबले चाहिँ अलिकति अगाडि छ, बौद्धिक वर्ग भनेर भनिन्छ नि त विद्यार्थीहरूलाई त।
युवा सङ्घ होस्।
त्यस कारणले चाहिँ कम्तीमा पनि स्वायत्तता भयो भने सेल्फ डिसिजन गर्ने चाहिँ कुनै पनि पावर छैन भने हामीले त पार्टीले भनेको चाहिँ उही विधानअनुसार चाहिँ ल आज यसरी गर्नु पऱ्यो, आज यो अभियान चाहिँ यहाँ जानु पऱ्यो भन्ने बाहेक त अरू त केही विकल्प छैन। त्यस कारण चाहिँ कम्तीमा पनि यो स्वायत्तता चाहिँ लिनको लागि चाहिँ एउटा पहल चाहिँ गर्नुपर्छ विद्यार्थी सङ्गठनहरूले।
हो। होइन, यहाँ त कस्तो देखेको छ भने अहिले अब तपाईँहरूको अखिल क्रान्तिकारी लगायतका सडकमा आउँछन् केही पऱ्यो भने होइन, नेविसङ्घ अनेरास्ववियु चुपचाप हो कि रचनात्मक काम भनेर भित्रै कोठामा गयो नत्र भने सडकमा ननिस्कने।
हो हो एकदम हो
अनि भोलि चाहिँ सपोज प्रचण्ड प्रधानमन्त्री भएर आउनुपर्छ अनि फेरि उनीहरू सडकमा राँगा बालेर फलानु मुर्दाबाद भन्दै निस्कन्छन् होइन।
आउँछन्। अँ अँ
यो त तपाईँहरूको चाहिँ स्वायत्त नहुने हो, स्वतन्त्र नहुने हो भन्ने चाहिँ अर्थ छैन कि। यहाँ त स्वतन्त्र विद्यार्थि सङगठन छोडिदिनु त स्वतन्त्र विद्यार्थि युनियन भनेको पनि पार्टीबाट गाइडेड भएर जान्छ कि।
हो एकदम।
तपाईँहरूको नि अस्ति के विज्ञप्ति देख्दै थिएँ।
हो हो हाम्रो त्यहाँ चाहिँ एउटा अहिले सोबिउ र अनेरास्युको फरक छुट्याउनु पऱ्यो भनेर हामीले त्यो विज्ञप्ति निकालेका थियौँ। त्यही नै हो खासमा चाहिँ कार्यक्रम भइरहेछ चाहिँ तपाईँको सोबिउको, तर अनेरास्युको हो कि भन्ने पऱ्यो बाहिर, अनि त्यस कारणले चाहिँ त्यो सोबिउ र अनेरास्युको चाहिँ फरक छुट्याउनु पऱ्यो भन्ने हिसाबले चाहिँ त्यहाँ केही केही समस्याहरू थिए।
सोभियुको ए
जस्तै चाहिँ हिजो त्यहाँ अनेरास्युको मदन आश्रित पार्क भन्ने छ पृथ्वीनारायण क्याम्पसमा, त्यहाँ चाहिँ कार्यक्रम चाहिँ सोबिउको भयो, त अनिरास्युको भयो कि सोबिउको भयो भन्ने कुरामा सोबिउको चाहिँ खर्च चाहिँ अनिरास्युमा चाहिँ गर्न भएन, सोबिउलाई सोबिउ नै बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ हाम्रो संयुक्त विद्यार्थि सङ्गठनहरूको एउटा विज्ञप्ति थियो।
ए यो युवा सञ्जालको कुरा गरौँ न, यो चाहिँ कस्तो सञ्जाल हो?
हजुर। अब युवा सञ्जालको कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ राष्ट्रिय युवा परिषदको एउटा विङ्स हो। गण्डकी प्रदेशमा अहिले म अध्यक्ष भएको पनि 2 वर्ष भयो र वास्तवमा अहिले युवाहरूको चाहिँ हामीले जनसाङ्ख्यिक लाभांश भनिन्छ। देशमा चाहिँ झन्डै चाहिँ 42.56% युवाहरूको अहिले सङ्ख्या छ भनेको उमेरको हिसाब होइन होइन
त्यो चाहिँ उमेरकै होइन, यो पोलिटिकल खालको युवा होइन, जस्तै त शेरबहादुर केपी ओली हो त्यस्तो होइन।
त्यस्तो होइन, यो चाहिँ 18 देखि 40 वर्षको उमेर समूहकोलाई हामीले युवा भनिन्छ होइन। त्यही चाहिँ समूह अन्तर्गत चाहिँ अहिले 42.56% चाहिँ अहिले हाम्रो चाहिँ 78को जनगणना अनुसार चाहिँ युवाहरूको चाहिँ सङ्ख्या अहिले यो भनेको एकदम धेरै हो। अहिले फेरि अहिलेको अवस्थामा धेरै हो, चाहे त्यो तपाईँको हाम्रो उमेर होस्, राज्य 42.56% युवाहरूको सङ्ख्या छ
कति 42? यसमा चाहिँ देशमा कति छन्, केही डेटा छ?
देशमा चाहिँ।
यो त नागरिकता अनुसार हो नि त।
हो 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 त्यो पनि तपाईँको अहिले समग्रमा चाहिँ त्यो 78को जनगणना अनुसार
तर भइदिएदेखि 42% चाहिँ युवा त्यो उमेर समूहभित्र पर्ने चाहिँ नेपालमा छन् होइन?
छन् हो।
अनि
र त्यो अवस्थाको उमेर समूहको युवाहरूलाई चाहिँ हामीले क्याटेगोराइज गरिन्छ मेनली होइन। 16देखि 24 वर्षको उमेर समूहलाई चाहिँ हामीले स्किल डेभलप गराउने, लिडरसिप डेभलप गराउने होइन। राष्ट्रिय युवा परिषद चाहिँ तपाईँको 72 सालमा स्थापना भए पछाडि 76 सालबाट फेरि चाहिँ तपाईँको यो नमुना सांसद अभ्यास कार्यक्रम भनेर चाहिँ सुरुवात गर्यो।
ए
यसको चाहिँ तपाईँको सुरुवातमा अस्ट्रेलियाबाट सुरुवात भएको होइन, बिस्तारै चाहिँ तपाईँको एसियन कन्ट्रीहरूमा पनि आयो र बङ्गलादेश, भारत, यता चाहिँ तपाईँको हाम्रो एसियन कन्ट्रीहरूमा जहाँ चाहिँ तपाईँको यो संसदीय अभ्यास कार्यक्रमहरू हुन्छ, संसदीय प्रणालीबाट चाहिँ अगाडि बढिरहेछ, त्यहाँ चाहिँ यो संसदीय अभ्यास कार्यक्रम चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढेको अवस्था चाहिँ छ। त्यही अन्तर्गत चाहिँ नेपालमा पनि यसको 76 सालबाट सुरु भयो, त्यसबाट निरन्तर रूपमा चाहिँ यो नमुना संसदीय अभ्यास कार्यक्रम भनेर चाहिँ अहिले राष्ट्रिय युवा परिषदले चलाइरहेछ। त्यसको चाहिँ हामीले मोनिटरिङ गर्ने गण्डकी प्रदेशमा, स्पेसल्ली गाउँसभा नगरसभा भनेर होइन। यसको चाहिँ एउटा राम्रो पक्ष मलाई मन परेको, म आफै पनि ट्रेनर भएर कतिपय स्थानीय तहहरूमा गएँ होइन। हामीले चाहिँ त्यहाँ तपाईँको पालिकाको चाहिँ प्रमुख अथवा उपप्रमुख बनाएर, वार्ड अध्यक्ष बनाएर, उहाँहरूलाई जनप्रतिनिधि नै बनाएर वास्तवमा युवाहरूको माझमा चाहिँ यो जनप्रतिनिधिको भूमिका के हो त नि भन्ने कुराको चाहिँ एउटा त्यो चेतनाको विकास गर्नको लागि र लिडरसिप डेभलप गर्नको लागि चाहिँ यो कार्यक्रम चाहिँ गराइएको हो। यो चाहिँ हाम्रो मेन कार्यक्रम चाहिँ यही नै हो। र त्यहाँ बाहेक चाहिँ अरू चाहिँ तपाईँको विभिन्न खालका चाहिँ लिडरसिप डेभलपमेन्टका कार्यक्रमहरू चाहिँ गरिन्छ। र यो कार्यक्रमले गर्दाखेरि चाहिँ भएको उपलब्धिको कुरा गर्दाखेरि चाहिँ हामीले नीति तथा कार्यक्रमहरू सुनाइन्छ क्या त्यहाँ, तपाईँको बजेट कसरी बनाउने भन्ने कुरा चाहिँ सिकाइन्छ होइन।
जुन एउटा पालिकाले गराए हुन्छ वर्षै पछि।
गर्छ, सार्वजनिक सुनवाई गर्छ, गाउँसभा नगरसभा गर्छ होइन। त्यही अन्तर्गत चाहिँ हामीले उहाँहरूलाई प्र्याक्टिस गराउँदाखेरि चाहिँ मलाई एउटा लागेको कुरा चाहिँ वास्तवमा त्यो युवाहरूले आज तपाईँलाई पनि आफ्नो गाउँपालिकाको सायद चाहिँ नीति तथा कार्यक्रम चाहिँ तपाईँले हेर्नु भएको छैन होला।
म त हेर्छु है, तर मलाई फेरि अहिले चाहिएर हेर्छु, यत्तिकै त म हेर्दैन थिएँ होइन।
हो ठिक छ, यो रियरमा पर्नु हो। हो ए हो हो हो। तर अहिलेको अवस्थामा युवाहरूले मैले आफैले पनि चाहिँ अहिले बल्ल चाहिँ म आफू त्यता पालिकातिर चाहिँ पार्टीमा जोटिएको कारणले चाहिँ हेर्न थालेछु होइन। त्यस्तै चाहिँ तपाईँको जो राजनीतिक रूपमा सक्रिय छन् उनीहरूले हेरिरहेछन्, हाम्रो गाउँमा
राजनीतिक रूपमा सक्रियले नि हेर्दैनन् होइन, हेर्दैनन्।
अझ हेर्दैनन्। हो हो
अब युवाहरू त अहिले त हेर्नु, अब +2 पास भएसँगै कसरी विदेश जाने भन्ने छ, नीति कार्यक्रम के आउँछ त त्यो छोडिदिनु, जे भयो नि त्यो अभ्यास छैन होइन, भनेको त्यो हेरिरहेको छैन क्या।
थाहा नै छैन, अभ्यास छ। अँ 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 हेर्न पर्यो।
तर हेर्न त पर्यो, भोलि त लिडरसिपमा पुग्ने त अहिले जो युवा विद्यार्थी छ उनीहरू नै पुग्ने हो।
अँ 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 र वास्तवमा भन्दाखेरि चाहिँ अहिले युवाहरू चाहिँ जनप्रतिनिधिहरूको पनि एउटा प्रतिपक्षीको रूपमा पनि रहनु पर्यो र उहाँहरूलाई चाहिँ गाइड पनि गर्नु पर्यो। किन भन्दा मेरो वार्डमा के भइरहेछ भनेर चाहिँ मैले चासो दिइनँ भने त स्वतः रूपमा चाहिँ त्यही ट्रेडिसनल पोलिटिक्स अनुसार नै अगाडि बढ्छ होइन। बजेट कसरी प्रस्तुत गर्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यहाँ हेरिएन भने नीति तथा कार्यक्रम हेरेको आधारमा हामीले चाहिँ गएर पालिका स्तरमा अथवा चाहिँ प्रदेश स्तरमा सङ्घमा नै हामीले कतिपय कुराहरू उठाउन सकिन्छ नि त। तपाईँको यो भएन, यो नीति तथा कार्यक्रममा समावेश गर्नुपर्ने। आज चाहिँ युवाहरूको प्रतिनिधित्व यत्रो छ देशमा, झन्डै चाहिँ तपाईँको 42.56% चाहिँ युवा छन्। हाम्रो चाहिँ राजनीतिक दलमा चाहिँ तपाईँको सहभागिताको हिसाबमा हेर्ने हो भने हाम्रो पार्टीको विधानमा 20% युवा चाहिँ सहभागिता गर्नुपर्छ भन्ने छ होइन। तपाईँको चाहिँ त्यस कारणले पनि कम्तीमा पनि यो नीति तथा कार्यक्रमहरूलाई हेर्ने, अध्ययन गर्ने र त्यसको आधारमा चाहिँ भएका बजेटहरूमा चाहिँ कहाँनिर चाहिँ लुपहोल्स छन् होइन, कहाँनिर चाहिँ यसलाई चाहिँ सच्याउनुपर्छ भनेर चाहिँ प्रत्येक युवाहरूले चाहिँ आफ्नो स्थानीय तहमा अथवा चाहिँ आफ्नो ठाउँबाट चाहिँ प्रतिपक्षीको चाहिँ भूमिका निर्वाह गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ युवाहरूलाई अगाडि बढाइरहेको अवस्था चाहिँ छ। र अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ कम्तीमा पनि अहिले त्यो फेरि त्यो हामीले ट्रेनिङ गरेको मात्रै युवाहरूको लागि मात्रै होइन, आम रूपमा चाहिँ अहिलेको युवाहरूले हाम्रो चाहिँ तपाईँको प्रत्येक राजनीतिक दलमा जति पनि युवाहरू छन् अहिले इङ्गेज भइरहेको होइन, अहिले अझ पुस्तान्तरणको कुराहरू बहस चाहिँ अलिअलि आइरहेको हुन्छ सबै दलहरूमा होइन। यो पुस्तान्तरणको कुरामा पनि युवाहरूको चाहिँ अहिले सङ्ख्या यत्रो भइरहेको अवस्थामा, वैकल्पिक शक्तिहरूको उदय भइरहेको अवस्थामा चाहिँ कम्तीमा पनि युवाहरूले चाहिँ आफ्नो राजनीतिक दलमा पनि युवाहरू चाहिँ अब अगाडि बढ्नुपर्छ, आफ्नो ठाउँमा चाहिँ स्थान चाहिँ लिनुपर्छ भन्ने हिसाबले पनि लाग्नुपर्छ भन्ने हरेक एङ्गलबाट चाहिँ हामीले युवाहरूलाई चाहिँ त्यो ट्रेन गरेको चाहिँ अवस्था चाहिँ छ।
यो 2 वर्षको पिरियडमा कति जति यस्तो यो नमुना संसद अभ्यास हुन्छ नि होइन, अथवा गाउँसभा अभ्यास होस् जे होस्, कति जति गरिरहेको छ गण्डकीमा?
हजुर हजुर। अहिले यसको संरचना चाहिँ कसरी छ भन्दाखेरि प्रत्येक जिल्लामा तपाईँको जस्तै पर्वतमा हुन्छ भने पालिका अनुसार रोटेसन हुन्छ। जस्तै अहिलेको वर्ष चाहिँ मोदीमा भयो भने अर्को पालि महाशिलामा होला होइन, त्यसरी चाहिँ यो प्रत्येक वर्ष चाहिँ रोटेसन हुन्छ।
छ कि छैन त्यहाँ?
गत वर्ष चाहिँ फेरि भएन, गत वर्ष चाहिँ तपाईँको यो बजेट चाहिँ सशर्त अनुदान भनेर चाहिँ आउँदो रहेछ, यो चाहिँ प्रदेशमा हाम्रो गण्डकी प्रदेशमा चाहिँ भएन, गत वर्ष चाहिँ बजेटै आएन र यो पालि चाहिँ छ, कार्यक्रम चाहिँ छ, अब गराउनुहुन्छ।
बजेटै आएन। तपाईँहरू पनि त्यसमा, तपाईँहरू पनि पार्टिसिपेट हुनुहुन्छ होइन?
हजुर, पार्टिसिपेट हामी ट्रेनरको रूपमा चाहिँ जान्छौँ।
तपाईँहरूले गराउने हो।
हजुर,
अहिलेसम्म चाहिँ अहिले यस तपाईँ आएपछि भएको छैन यहाँ होइन?
एकपटक भयो,
कहाँ भयो?
प्रदेश सभा पनि भयो, त्यसपछाडि पर्वतमा फलेवासमा भयो। प्रत्येक जिल्लाका चाहिँ पालिकाहरूमा चाहिँ त्यो रोटेसन वाइज, जस्तै यो वर्ष चाहिँ यो पालिकामा हुन्छ भने अर्को वर्ष अर्को पालिकामा गर्ने भने चाहिँ त्यो राष्ट्रिय युवा परिषदबाटै तोकिन्छ, त्यही अनुसार चाहिँ अगाडि बढ्छ कार्यक्रम।
ए कसरी चुज गरेर ल्याइन्छ स्कुल लेभलको स्टुडेन्टहरू?
16 वर्षदेखि 24 वर्षको उमेर समूहको स्कुल लेभलको भए पनि भयो, अब स्कुल लेभलकै हुन्छ म्याक्सिमम् होइन, किन भन्दाखेरि त्यो उमेर समूहको त्यही नै त हो।
अब कतिपय अझ यसको तपाईँको गत वर्ष चाहिँ यहाँ भएन, त्यहाँभन्दा अगाडिको वर्षमा चाहिँ पुतली बजार नगरपालिकामा चाहिँ मलाई जिम्मा परेको थियो। मैले त्यहाँको प्रशासकीय अधिकृतसँग चाहिँ सर ल कार्यक्रम गर्नु पऱ्यो, यस्तो यस्तो छ, अहिले युवाहरूलाई चाहिँ इङ्गेज गराउनु पऱ्यो, कम्तीमा पनि अहिले चाहिँ राजनीतिक हिसाबले चाहिँ युवाहरू चाहिँ अब अरू प्लेटफर्म चाहिँ जे भए पनि यो लुज फोरम हो, यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, कार्यक्रम गर्नुपर्छ भनेको। भाइ हाम्रोमा त त्यो उमेर समूहको युवा नै छैनन्, कसरी कार्यक्रम गराउने, यो त कार्यक्रम गराउनै सकिन्न भन्नुभयो सरले होइन। अनि सर हो होइन, उहाँको कुरा के, यो उमेर समूहको युवा भेट्नै गाह्रो छ अहिले गाउँमा, पुतली बजार नगरपालिकामा त्यो सरको कुराले चाहिँ हामीले कार्यक्रम गराउनै सकेनौँ नि त्यहाँ त्यति बेला को सदरमुकाम जस्तो ठाउँमा चाहिँ हामीले कार्यक्रमै गराउन सकेनौँ सहयोग नभएर।
त्यस्तो त कहाँ हुन्छ, हुँदैन हुन त। पुतली बजार भनेको स्याङ्जाको सदरमुकाम। त्यो चाहिँ उसको सहयोग नभएर पालिकाको।
उहाँ प्रशासनिक प्रमुखले नै के भन्नु भन्दाखेरि हाम्रो पालिकामा कार्यक्रमै छैन, ए विद्यार्थी नै छैनन् त्यो उमेर समूहको, कसरी लिएर आउने, भएका विद्यार्थीहरू कोही पोखरा छन्, कोही काठमाडौँ छन्, विभिन्न ठाउँमा चाहिँ अध्ययन गरिरहेछन् होइन, त त्यहाँ ल्याएर चाहिँ अहिले कार्यक्रम गराउनु मुस्किल छ भन्ने हिसाबले त्यस्तै त्यस्तै कुराले गर्दाखेरि चाहिँ त्यहाँ रोकियो।
कतिजना चाहिन्छ त्यो कार्यक्रम गर्नलाई?
तपाईँको झन्डै प्रत्येक वार्डबाट बोलाइन्छ हामीले, दुई दुईजना अथवा चाहिँ तपाईँको पालिका हेरेर पनि हुन्छ होइन, त्यसरी चाहिँ दुईजना तिनजनाको आधारमा चाहिँ पालिका अनुसार चाहिँ वार्ड अनुसार लिएर आइन्छ। त्यो 15-20 जना, 20 देखि 30 जना युवाहरूलाई चाहिँ
यो गण्डकी प्रदेशमा सबैभन्दा मान्छे कम भएकै हाम्रै महाशिला गाउँपालिका होला, त्यहाँ त पाइन्छ होला मान्छे, स्याङ्जा नपाइने भन्ने कुरा हुन्छ।
पाइन्छ पाइन्छ।
किन यस्तो असहयोग हुँदो रहेछ?
अब कतिपय ठाउँहरूमा चाहिँ बजेटिङको कुरा, अब कर्मचारी ब्युरोक्रेसीको कुराहरू पनि हुन्छ होइन, नआइदिए हुन्थ्यो नगर्दै हुन्थ्यो भन्ने चाहिँ उहाँहरूको बुझाइ होला, त्यस कारणले पनि भएन भनौँ।
अहिले के छ भने जनप्रतिनिधि भन्ने कुरा नि वडा अध्यक्ष उठ्दै गरेको मान्छेलाई मेसै छैन के, आफ्नो क्राइटेरिया के हो, मैले कतिसम्म काम गर्न सक्छु हो कि होइन, मैले गर्ने काम चाहिँ के के हो भन्ने छैन के।
छैन वास्तव। हो। अँ अँ अँ
यहाँ वडा अध्यक्ष हुने मान्छे पनि सांसद चाहिँ बोलाएको छ, सांसद हुने मान्छे पनि फेरि मन्त्री चाहिँ वडा अध्यक्ष जम्मै बोलाएको छ होइन।
अँ हो बोलेको छ।
अनि पब्लिकले त अब भोट माग्न आएको नेताले जे भन्यो त्यही त सुन्नै पर्यो होइन।
अँ अँ
अनि अब वडा अध्यक्षले जम्मै गर्छु भनेको छ, गर्न त केही सक्ने होइन, धेरै सक्दैन नि त।
अँ अँ अँ
उसको पनि एउटा निश्चित क्राइटेरिया छ, एउटा सानो भूगोलभित्र रहेर काम गर्ने हो, हो कि होइन, थोरै बजेट ल्याएर काम गर्ने अथवा त्यही वडाभित्रका सामान्य सिफारिसका कुराहरू, अरू दुःख सुखको कुराकानी गर्ने हो।
अँ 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 अँ
अनि ठुलो कुरा गरिदिन्छ अनि जित्छ, जिते पछाडि ती कामहरू हुन सक्दैन, अनि त्यहाँ पछाडि जनतामा आक्रोशै हुन्छ होइन, यो वडा अध्यक्षको काम रहन्छ भनेर।
हो हो
त्यो उम्मेदवार त्यस्तो किन बोल्छ भने मलाई उसलाई थाहा छैन नि त।
अँ
हामीले यहीँबाट ट्रेन गऱ्यौँ भने त होइन यो त राम्रै हुने कार्यक्रम हो होइन, अब तर हुन दिँदैनन् हो कि होइन।
एकदम। अँ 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 अँ
तर यो चाहिँ धेरै ठाउँमा गर्ने कार्यक्रम हो, गर्दाखेरि चाहिँ कस्तो रेस्पोन्स आउँदो रहेछ?
अँ गर्दाखेरि चाहिँ राम्रै रेस्पोन्स आइरहेको थियो। कतिपय जस्तै पालिकाहरूमा चाहिँ तपाईँको प्रमुख र उपप्रमुख बनाएर अझ हामीले चाहिँ त्यहाँको चाहिँ समसामयिक समस्याहरू र त्यहाँका चाहिँ मुख्य कुराहरूमा केमा फोकस गर्नुपर्छ त्यही नै चाहिँ त्यो विद्यार्थी पार्टिसिपेन्टहरूलाई चाहिँ हामीले गाइड गरेर चाहिँ प्रमुख र उपप्रमुख समक्ष राख्छौँ होइन। कतिपय कुराहरू चाहिँ उहाँले त्यसलाई इनिसिएट गरेर चाहिँ तत्काल चाहिँ त्यो समस्याको समाधान पनि गरेको अवस्था पनि छ होइन। अब मै पार्लियामेन्टमा चाहिँ सहभागी हुँदाखेरि चाहिँ हाम्रै पालामा पनि म चाहिँ यो 79-80को ब्याचको चाहिँ सङ्घको गृहमन्त्रीको रूपमा चाहिँ निर्वाचित भएर कार्यक्रममा चाहिँ सहभागी भइयो होइन। त्यसमा चाहिँ काठमाडौँमै भइयो।
कहाँ भएको थियो? काठमाडौँमै भएको थियो?
त्यस पछाडि चाहिँ हाम्रोमा एकजना पार्टिसिपेन्ट बहिनीले चाहिँ यो राजश्री जनक विश्वविद्यालयको चाहिँ कुरा उठाउनु भएको थियो। भिसी रजिस्ट्रार भएन, रेक्टर भएन होइन, त्यहाँ चाहिँ यो विश्वविद्यालय मात्रै बन्यो, मधेस प्रदेशको कुरा होइन, मधेसकै पार्टिसिपेन्टले भन्नुभएको थियो। अनि त्यस पछाडि चाहिँ त्यो तत्काल चाहिँ त्यसको केही समय पछाडि समाधान भयो क्या, किन त्यसलाई चाहिँ हेरियो अथवा चाहिँ हाम्रै स्थानीय तहमा गएर कुरा गर्ने भने त्यो हेरिन्छ। र तपाईँले उठाएको कुरा चाहिँ एकदमै चाहिँ यो जेन्युन छ क्या। वास्तवमा कुन जनप्रतिनिधिको भूमिका कति हो, उसको क्राइटेरिया कति हो भन्ने कुरा थाहा नै छैन, त्यो आम जनतालाई पनि थाहा छैन। हामीले चाहिँ तपाईँको यहाँ गाउँको बाटो बिग्रियो भने चाहिँ सिधै तपाईँको चाहिँ अहिले सङ्घीय सरकारलाई गाली गर्छौँ होइन, प्रधानमन्त्रीले गर्दा यो फलानाले गर्दाखेरि भएन भनिन्छ। वार्डमा चाहिँ तपाईँको चाहिँ बजेटको चाहिँ निश्चित क्राइटेरिया हुन्छ र वार्ड अध्यक्षले पनि धेरै कुराहरूको चाहिँ उहाँहरूले चाहिँ आश्वासन दिनुहुन्छ। त्यस कारणले चाहिँ यो कन्फ्लिक्ट छ नि जुन, यो कन्फ्लिक्टलाई चाहिँ उहाँ त्यो एउटा ट्रेनिङको रूपमा चाहिँ हामीले अगाडि बढाइयो भने चाहिँ यसले चाहिँ धेरै कुराको समाधान दिन्छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि चाहिँ एउटा बाराक ओबामा अमेरिकाको राष्ट्रपति हुँदै गर्दा चाहिँ तपाईँको म्यानमारको एउटा 18 वर्षको चाहिँ एकजना महिला चाहिँ उहाँलाई गाइड गर्नुहुन्थ्यो क्या, सचिवालयमा हुनुहुन्थ्यो, बाराक ओबामालाई सचिवालयमा हुनुहुन्थ्यो।
बाराक ओबामालाई।
भनेको अहिलेको युवा पुस्ताहरूले यो चाहिँ जुन ट्रेनिङ लिइरहेको छन् होइन, यो संसदीय अभ्यासको कुरा होस्, हरेक कुराको होस्, हामीले चाहिँ त्यसलाई ग्राब पनि गर्न सकिरहेको छैनौँ क्या। हामीले हाम्रै जनप्रतिनिधिहरूलाई पनि ल यो फलानु युवालाई चाहिँ यतिको ट्रेनिङ गरेर आइरहेको छ होइन, उहाँहरूको कुरा सुन्नुहोस् भन्ने भन्यो भने उहाँहरूले त्यो कुराको पनि सुनवाई हुँदैन क्या। त्यस कारणले पनि कम्तीमा पनि जस्तै तपाईँको जनप्रतिनिधिहरूको क्राइटेरियाको कुरा होस् होइन, उहाँहरूको भूमिकाको कुरा होस्, यसलाई चाहिँ एकदम बुझाउनको लागि चाहिँ यो अति नै आवश्यक छ जस्तो लाग्छ मलाई चाहिँ।
यो नेतृत्वमा आउने कुरा नि, जस्तो वडा पालिका के अरे प्रदेश सरकारको त अलिक कमै कुरा हुन्छ, सङ्घको होइन, जहाँ पनि युवा आउनुपर्छ युवा आउनुपर्छ भनिन्छ कि युवा मात्रै आएर के काम छ होइन?
हजुर। हो।
जब मलाई केही पनि थाहा छैन भने म मात्रै गएर अर्थ छैन नि त होइन?
छैन।
म चाहिँ सिकेर जानु पऱ्यो क्या, र पो मैले काम गर्न सक्छु त, अनि मात्रै त्यो हुनसक्छ नि होइन?
एकदम। हो नि।
पार्टिसिपेन्ट भएको आफैमा त्यो स्टुडेन्टहरूको, स्टुडेन्ट नै भनौँ न, धेरै स्टुडेन्ट नै हो जसै खोजेर ल्याउने होइन, उनीहरूको चाहिँ कस्तो रेस्पोन्स हुन्छ भयो तपाईँको अनुभव कि?
एकदम एकदम। कतिपय ठाउँमा चाहिँ तपाईँको अब मेरै मसँगैको साथीहरू पनि अहिले चाहिँ तपाईँको कोही युवा अभियन्ताको रूपमा अगाडि बढिरहेको अवस्था छ, कोहीले चाहिँ तपाईँको विभिन्न चाहिँ सामाजिक सङ्घ संस्थाहरूमा चाहिँ आबद्ध भएर चाहिँ कार्यक्रम गतिविधिहरू गरिरहेको अवस्था छ होइन, र अब विदेश पलायन भइरहेको पनि अवस्था चाहिँ छ। तर अधिकांश हेर्ने भने चाहिँ तपाईँको युवा अभियन्ताको रूपमा अथवा उहाँहरूको लिडरसिप डेभलप चाहिँ भइरहेको अवस्था चाहिँ देखिन्छ। र राजनीतिक रूपमा चाहिँ तपाईँको अब एउटा सामान्य युवा, एउटा युवा विद्यार्थीलाई ल्याएर जनप्रतिनिधि बनाउँदै गर्दा ऊभित्र चाहिँ एउटा त्यो राजनीतिक रूपमा चाहिँ त्यो जनप्रतिनिधि हुने ढुकढुकी त्यो हुटहुटी हुन्छ नि, त्यो चाहिँ एउटा विकास चाहिँ हुँदो रहेछ। कतिपय ठाउँहरूमा चाहिँ मैले यहीँ पनि हामीले अहिले प्रदेशसभा गरे पछाडि चाहिँ अहिले हाम्रो एकजना भाइ हुनुहुन्थ्यो यता उप्सीकोटको, उहाँ मुख्यमन्त्री हुनुहुन्थ्यो होइन। त्यस पछाडि चाहिँ उहाँ अहिले स्थानीय तहमा एकदम सक्रिय रूपमा चाहिँ अगाडि बढ्नु भएको छ। त्यस पछाडि चाहिँ विभिन्न चाहिँ क्षेत्रमा चाहिँ तपाईँको कोही
के जनप्रतिनिधि नै भएर?
भन्नाले सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध भएर अथवा बिस्तारै चाहिँ कोही विद्यार्थी राजनीतिमा आइरहेको अवस्था पनि छ होइन। यी सबै ठाउँमा चाहिँ अहिले त्यो लिडरसिपले गर्दाखेरि, त्यो चेतनाले गर्दाखेरि चाहिँ युवाहरू चाहिँ कतिपय यो अहिले सामाजिक क्षेत्रमा चाहिँ सक्रिय चाहिँ छन्।
देशमा केही पनि हुँदैन, केही पनि छैन भन्ने अहिले भाष्य चलिरहेको छ र धेरै युवाहरूको मन मस्तिष्कमा त्यो छ।
हो।
र त्यो कसकोमा छ भन्दाखेरि हामी यो कोठा जो जो छौँ हाम्रै उमेर समूहभित्रको मान्छेहरूमा यही छ व्यापक होइन।
एकदम छ।
र तपाईँ र म यहाँ बसेर तपाईँ एउटा पोलिटिकल रूपमा एक्टिभ हुनुहुन्छ, कुराकानी गर्दैछौँ होइन। साथीहरू विदेशै जाने भन्ने त छन् होला नि थुप्रै, र तपाईँ फेरि यतापट्टि पोलिटिक्समा हुनुहुन्छ, आफूलाई पनि त्यही कुराले बढी डोर्याउँछ कि जानुपर्छ भन्ने कुराले डोर्याउँछ कि होइन यिनलाई कन्भिन्स गर्नुपर्छ केही चाहिँ हुन्छ है भन्ने छ कि तपाईँको पनि मस्तिष्कमा यहाँ केही पनि छैन भन्ने छ?
छ। यो अघि चाहिँ मैले अघि सुरुमा पनि भनेको थिएँ होइन, यो चाहिँ एकदम मलाई चाहिँ पछिल्लो पालि चाहिँ मन परेको भन्न त गोयल्स थ्योरी भनिन्छ क्या होइन। यसलाई चाहिँ एकदमै यसलाई चाहिँ नकारात्मक रूपमा चाहिँ यसलाई प्रयोग गरिन्छ धेरैजसो। यसलाई चाहिँ रिपिट the लाई भन्छ क्या। हामीले अघि नै मैले भने नि, हामीले चाहिँ हरेक कुराको बहस गर्दाखेरि चाहिँ भएन, केही पनि भएन, केही पनि छैन भन्ने कुराले अझ मेरै साथीभाइ सर्कलको कुरा गर्नुहुन्छ भने कतिपय सबैजना चाहिँ तपाईँको मेरो +2 को ब्याचमेट त अधिकांश बाहिर गइसके। स्कुलको पनि केही अस्ति चाहिँ मैले गाउँको साथीहरू चाहिँ भेटघाट गर्नु पऱ्यो भनेको चाहिँ जम्मा हामी 5-7 जना चाहिँ जम्मा जम्मी चाहिँ हामी भेट भएको थियौँ।
मेरो त साथी नै छैन नि त्यसमा।
हो होइन, जम्मा जम्मी त्यहीमा पनि तपाईँको चाहिँ 2 जनाको चाहिँ लगभग लगभग भिजा आइसकेको, अब केही चाहिँ सीमित बाँकी रहेको होइन। मैले चाहिँ भन्न खोजेको भन्दाखेरि आजको आवश्यकता अनुसार चाहिँ अस्ति चाहिँ तपाईँको त्यही गगन थापाको कुरालाई चाहिँ हामीले चाहिँ एउटा त्यो भाष्यलाई चाहिँ कस्तो भन्दाखेरि एकदम नेगेटिभली चाहिँ प्रचार गरियो। तर आज भन्ने हो ल्यापटप चलाउने भन्ने कुरालाई हो नि, तर चाहिँ आज हामी अहिलेको युथ चाहिँ कमाउनु त कमाइरहेछ नि त, गर्ने गरिरहेछ नि त, तर चाहिँ कस्तो भन्दाखेरि हामीले एकदमै नेगेटिभ वेबाट यो देशमा केही पनि छैन, राजनीति एकदमै खतम छ, झुर छ होइन, सिस्टम छैन भन्ने हिसाबले छैन भने गर्ने कसले त नि?
त्यो डाँडामा बसेर ल्यापटप चला 4 लाख कमाउन सकिन्छ भन्ने कुरा।
आजको अबको 10-15 वर्ष पछाडि त कम्तीमा पनि हामी त नेतृत्वमा गइएला नि त, यदि यहीँ रहियो र चाहिँ यसलाई केही न केही त चेन्ज त आउला नि त होइन। त्यस कारणले पनि कम्तीमा यो भाष्यहरू छ नि, हामीले अहिले नै रिपिट the लाई भने जस्तो चाहिँ यो कपलाई चाहिँ तपाईँलाई चाहिँ योलाई ग्लास हो भनेर चाहिँ भन्नुभयो, अर्कोले पनि त्यही भन्यो, अर्कोले पनि त्यही भन्दाखेरि चाहिँ कस्तो भन्दाखेरि त्यो 100जनाले भन्यो भने चाहिँ मलाई चाहिँ यो साँच्चीकै ग्लासै रहेछ कि भन्ने चाहिँ लाग्छ अरे क्या। त्यो थ्योरीले त्यो पनि भन्छ क्या। किन भन्दाखेरि चाहिँ हामीले कसरी चाहिँ हाम्रो समाजमा चाहिँ हाम्रो भाष्यहरू निर्माण गरिरहेछौँ भन्दा एकदमै नेगेटिभ वेबाट होइन, तपाईँको यो देशमा केही पनि छैन, युवाहरू यहाँ बस्नै हुन्न, म आफै चाहिँ सेल्फ मोटिभेट भएर चाहिँ यहाँ बस्न खोजिरहेको छु, मेरो समाजले के भन्छ भन्दा बाहिरै जानुपर्छ होइन, युवाहरू चाहिँ कहाँ यहाँ बसेर हुन्छ, बाहिरै जानुपर्छ भन्ने छ नि त अहिले त।
अस्ति मनोहर दाईसँग मैले त्यही भन्दै थिएँ कि म अहिले यहाँ छु भने मलाई बाहिर हेर्ने मान्छेले यसको भिजा नलाएर नगएको, जान नसकेर यहाँ छ भन्ने छ क्या हामीलाई हेर्दा त।
हो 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 हो। त्यस कारणले पनि कम्तीमा पनि एउटा चाहिँ के भन्दाखेरि सेल्फ मोटिभेटै हुनु पऱ्यो कम्तीमा पनि होइन, हामीले चाहिँ सकिन्छ एउटा भिजन पनि हुनु पऱ्यो मेन कुरा होइन। त्यो त्यस कारणले पनि कम्तीमा अहिले मैले त अब 2-3 वर्ष अगाडिसम्म चाहिँ मैले बस गर यहीँ भन्थेँ, अहिले त मैले सकिरहेको अवस्था चाहिँ छैन। कहाँ तैँले भनेर हुन्छ भन्ने हिसाबले चाहिँ उनीहरू अगाडि तैँ कहिले हो भन्छन् होइन, भोलि चाहिँ तँलाई चाहिँ कुनै देशमा बाहिर देशमा चाहिँ भएको चाहिँ देख्न नपरोस् भन्छन् होइन।
तैँ कहिले हो भन्छ।
त्यो अवस्था छ, साथीहरूलाई रोक्न चाहिँ सक्ने अवस्था चाहिँ छैन। किन त्यसलाई चाहिँ एउटा हामी चाहिँ अब पोलिसी मेकरको रूपमा चाहिँ भोलि अगाडि बढ्ने भन्ने हिसाबले चाहिँ अगाडि बढेको अवस्थामा चाहिँ कम्ती अनि एउटा पोलिसीको रूपमा चाहिँ होइन चेन्ज चाहिँ आउनुपर्छ। अहिले चाहिँ तपाईँको नयाँ चाहिँ युवाहरू चाहिँ हाम्रो राजनीतिक दलहरूमा पनि आइरहेको अवस्था छ, सदनमा पनि आइरहेको छ होइन। त्यस कारणले पनि कम्तीमा पनि एउटा यो पोलिसी नै बनाएर केही न केही कुरामा पार्ट टाइम जबको कुरामा हुन्छ कि अथवा चाहिँ हाम्रो शिक्षा प्रणालीमा चेन्ज गरेर हुन्छ कि केही न केही कुराहरूमा चाहिँ चेन्ज गरेर बिस्तारै चाहिँ युवाहरूलाई चाहिँ यहीँ रोक्न चाहिँ पर्छ जस्तो लाग्छ। किन भन्दाखेरि जति पनि अहिले विकसित राष्ट्रहरू हामीले हेरिन्छ, चाहे त्यो चिनमा होस् होइन, जापानमा होस् अथवा चाहिँ अमेरिकामै किन नहोस्, जति पनि डेभलप कन्ट्रीहरूमा छ त्यो डेभलप कन्ट्रीहरू चाहिँ आफ्नो युवा अवस्थामा, अघि नै मैले भन्थेँ तपाईँ अहिले देश नै एउटा युवा अवस्थामा छ कि भोलि त यो अवस्था त रहन्न। अबको 10-15 वर्ष पछाडि नेपाल यो युवा अवस्थामा कहाँ रहन्छ र? तपाईँ 40 कट्नुहुन्छ, म 40 कटाउँला होइन। प्रत्येक चाहिँ अहिले हामीले यो 42.56% भनेका युवाहरू त भोलि त तपाईँको वयस्क हुँदै वृद्ध अवस्थामा जान्छन् र राष्ट्र पनि एउटा चाहिँ वृद्ध अवस्थामा जान्छ र त्यो अवस्थामा के गर्ने? त्यो अवस्थामा देश विकास उन्मुख चाहिँ हुँदैन भन्न खोजेको। अहिले यो अवस्थामा नै युवाहरूलाई चाहिँ यहीँ प्रोत्साहन गरेर यहीँ रोकेर हुन्छ कि कसरी हुन्छ होइन, यो अवस्थामा चाहिँ यो युवाहरूको लाभ चाहिँ राष्ट्रले लिन सक्यो भने चाहिँ बल्ल देश चाहिँ विकास हुने हो, नत्र भने चाहिँ सम्भव छैन। अबको 15-20 वर्ष पछाडि चाहिँ सबैजना चाहिँ वृद्ध अवस्थामा हुँदै गर्दा अथवा बालक अवस्थामा हुँदै गर्दा चाहिँ देश चाहिँ विकास हुन्छ भन्ने चाहिँ उही समाजवाद आउँछ, साम्यवाद आउँछ भन्ने जस्तो नै हो।
देशमा चाहिँ केही भएको छैन भन्ने कुरामा चाहिँ, त्यो केही भएकै छैन भन्ने कुरामा चाहिँ म कन्भिन्स छैन म पनि होइन, मलाई पनि त्यस्तो लाग्दैन केही चाहिँ भएछ, तर जे र जति हुनुपर्थ्यो त्यो चाहिँ भएको छैन, त्यसैले असन्तुष्टि निम्ताएको हो।
छैन।
तर यो देशमा पनि सम्भावना, म तपाईँले यो सार्क ट्याङ्क हेर्नु भएको छ नेपाल
हेरिरहेको हुन्छु।
होइन, अहिले 11-12 बिच मैले पछिल्लो समय हेरेँ है, मलाई बडो इन्ट्रेस्टेड लाग्यो। 17 वर्ष 20 वर्ष तपाईँ हाम्रो उमेरको मान्छेहरूले नयाँ कुराहरू क्रिएसन गरेर लिएर गएर लगानी लिएर आइरहेछ के, गरेको पनि त रहेछ होइन।
आइरहेछ हो।
त्यसमा चाहिँ 5जनाले चाहिँ इन्भेस्ट गर्ने भनेको एकदमै रियर हुन्छ जहाँ पनि त्यो सार्क ट्याङ्कमा होइन। पोखरामा चाहिँ 2जना जोडी हुनुहुन्छ, एउटा जोडी 2जना हुनुहुन्छ, नाम चाहिँ मैले बिर्सेँ, मसँग फ्रेन्ड हुनुहुन्छ। उहाँहरू अस्ट्रेलिया बसेर फर्केर चाहिँ उहाँहरूले एउटा त्यो स्प्रे कारहरू यताउति सफा गर्ने त्यो के के होइन होइन, त्यस्तो चाहिँ के इनोभेसनै भनौँ न गरेको उहाँहरूले त्यो 5जनाको इन्भेस्ट लिएर आउनुभयो के।
एकदम।
त्यसबाट चाहिँ मलाई दुईवटा कुरा चाहिँ मैले अहिले के सिकिरहेको छु, के हेरिरहेको छु भने, एउटा त यहीँ गर्ने पनि छन् भर्खरको मान्छेहरू, एउटा फर्केर आएर गर्नेहरू पनि छन् होइन।
छन्।
त्यही भएर एउटा चाहिँ के यो चाहिँ स्टेटमेन्ट ठिक होइन भने यहाँ केही पनि छैन र सबै गइरहेछन् चाहिँ होइन, कोही चाहिँ फर्की पनि रहेछन्, कसैले चाहिँ केही गरी पनि रहेछन्। भले भोलि तपाईँ हामी नै अवसरको खोजीमा चाहिँ जो जहाँ पनि जान पाइन्छ है। मेरो फेरि स्पष्ट कुरा, मान्छे 300-500 वर्ष पहिला पनि बसाइ चाहिँ सर्थे, जान्थे होइन। यहाँ अमेरिकनहरू पनि आएर नेपालमा बसिरहेछन् होइन, नेपालीहरू अमेरिका हिँड्दै पनि गएका छन् होइन।
एकदम।
यो चाहिँ हुन्छ, तर जस्तो हुनुपर्थ्यो त्यो चाहिँ भएको छैन।
छैन।
तपाईँ जस्तो एउटा भर्खरकै होइन यङ मान्छेहरू चाहिँ पोलिटिक्समा लाग्दै गर्दाखेरि मेरो एउटा सजेसन के हुन्छ भने, पोलिसी मेकिङ गर्ने ठाउँमा आफू नभए पनि पोलिसी मेकरहरूसँग तपाईँहरूको कहीँ न कहीँ त छ नि त होइन।
कोलाबोरेसन हुने कुरा हो, एकदम।
तर उहाँहरूलाई चाहिँ घचघच्याउनुपर्छ क्या होइन, प्रश्न चाहिँ सोध्नुपर्छ कि।
अँ अँ
जस्तो अघि नै मैले भने नि प्रचण्डसँगको शैक्षिक संवाद होइन, कतिपय कुरामा उहाँसँग स्पष्ट आन्सर थिएन कि, किनभने प्रश्न सोध्ने प्र्याक्टिसै थिएन नि त, हामी यहाँ सोधेकै छैन नि त।
अँ थिएन। अँ एकदम।
भेट्दा हजुर कमरेड भनेको छ, खाता साता लगाएछ, हिँडाएको छ।
अँ यो कुरामा चाहिँ कस्तो भन्दाखेरि म अलिकति अब कम्युनिस्ट पार्टीको कार्यकर्ता खुल्ला र स्पष्ट हुनुपर्छ भन्ने छ होइन। किन भन्दाखेरि चाहिँ तपाईँको हामीले कतिपय अझ मैले मेरो पार्टीकै बैठकहरूमा पनि मैले के भनिरहेको हुन्छु भन्दाखेरि हाम्रो जिल्लाकै कुरामा 60% चाहिँ युथहरूलाई उठाउँ होइन, अहिलेकै अब आउने निर्वाचनमा होस् अथवा चाहिँ कुनै पनि प्लेटफर्ममा होस् होइन, हामीलाई चाहिँ दिनुहोस् जिम्मा, 60% चाहिँ युथहरूलाई उठाउँ, वार्ड वार्ड तहमा हुन्छ कि कहाँ हुन्छ हामी गर्छौँ, हामीलाई जिम्मा दिनुहोस् होइन। त्यही चाहिँ हामीले स्थानीय तहमा लागू गरौँ त पार्टीबाटै, तपाईँको चाहिँ भोलि चाहिँ कङ्ग्रेसबाट आउला, चाहिँ तपाईँको एमालेबाट आउला अथवा माओवादी आउला, 753वटा पालिकामा 60% चाहिँ युवाहरूलाई स्थानीय तहमा राखिदिउँ त, त्यसले एउटा केही न केही हिसाबमा एउटा चेन्ज त आउँछ नि त। अहिले पुस्तान्तरणको कुरा गर्दाखेरि चाहिँ माथिल्लो तहको नेतृत्वहरू चाहिँ आफूले ठाउँ छोड्नै नचाहने र युवाहरूलाई पनि एउटा चाहिँ त्यो पेन्डुलम अवस्थामा चाहिँ राखिरहने भयो भने त कहाँबाट चाहिँ चेन्ज आउँछ त। अनि तपाईँले के भन्नुहुन्छ भन्दाखेरि अहिले यसो हेरिरहेको हुन्छु मैले पनि होइन, अब शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड होइन, सबै को अस्तिकै तपाईँको त्यही क्वेसन एन्सरमा पनि हुन्छ भन्दाखेरि यो हुलले यो मासले चाहिँ के भनिरहेको छ भन्दाखेरि युवाहरूको प्रतिनिधित्व हुनपर्छ, युवाहरूलाई राख्नुपर्छ भनिन्छ, उहाँहरूले केही भन्नुहुन्छ त्यसबाट शान्त भएर चाहिँ फर्किन्छ क्या। यसको औचित्य त भएन नि त। हामीले हाम्रा चाहिँ लुज फोरमहरूमा होस् अथवा चाहिँ हाम्रा पार्टीका चाहिँ बैठकहरूमा होस् त्यहाँ कुरा राख्नु पऱ्यो नि त, त्यहाँ चाहिँ युवाहरूको प्रतिनिधित्व हुनु पऱ्यो भन्नु पऱ्यो, त्यहाँ अगाडि बढ्नु पऱ्यो। त्यस कारणले चाहिँ कम्तीमा पनि हामी हाम्रो ठाउँबाट चाहिँ कम्तीमा पनि हाम्रो नेतृत्वलाई चाहिँ झकझगाइराख्नु चाहिँ पर्छ, यो भएन भन्नु चाहिँ पर्छ। अहिले तपाईँले भनेको कुरामा चाहिँ यहीँ पोखरामा पनि तपाईँको अब हाम्रै यता पर्वततिरको एक दुईजना भाइहरू छन् होइन, उनीहरूले चाहिँ एउटा मार्केटिङ एजेन्सी चलाइरहेछन् क्या अहिले पनि होइन। मन्थली उनीहरू लगभग 3-4 लाख कमाइरहेको अवस्था चाहिँ छ। अनि मैले अस्ति सोधेँ, एकदम बिजी सेड्युल उनीहरूको होइन, अनि भाइ के हुन्छ बाहिर जाने सोच छ कि छैन भनेर सोधेँ मैले। दाइ म त जाँदिनँ भने कि, एकदम रियरली भेटिन्छ कि आजकल। र उनीहरूले चाहिँ फेरि एकदम अहिले यो टेक्निकल्ली चाहिँ उनीहरूले काम पनि गरिरहेछन् होइन, त्यस कारणले चाहिँ उनीहरूलाई चाहिँ उतातिर जाने त्यो इन्ट्रेस्टै छैन कि, उनीहरूको मन्थली नै 3-4 लाख भइरहेछ, अझ त्यसलाई चाहिँ म एक्सपान्ड गर्छु दाइ भन्नेतिर लागिरहेछन् उनीहरू। र कतिपय युवाहरू त्यो अवस्थामा पनि छन् र कतिपय चाहिँ त्यो कम्तीमा पनि हामीसँग नलेज भएन, हामी अहिलेको चाहिँ सोसाइटी अनुसार चाहिँ हामीले हाम्रा स्किलहरूलाई चाहिँ डेभलप गर्न सकिरहेको छैनौँ होइन। एआईको टाइममा छौँ हामी, हाम्रो चाहिँ हरेक कुराको चाहिँ एउटा टाइमको पनि त एउटा लिमिटेसन हुन्छ नि त, तपाईँको चाहिँ कहाँनिर चाहिँ कसरी इन्भेस्ट गर्ने भन्ने कुरालाई चाहिँ उही हामीले चाहिँ पुरातन शैलीबाट चाहिँ हाम्रा चाहिँ अहिले चाहे त्यो व्यवसाय होस् त्यो राजनीति होस्, यो सबै कुरालाई चाहिँ अब चाहिँ अहिलेको नयाँ चाहिँ यो डिजिटल एरा अनुसार चाहिँ हामी लान सकिएन, हामी यो अनुसार ढाल्न सकिएन भने चाहिँ हामी चाहिँ कुनै पनि ठाउँमा चाहिँ हामी सफल हुँदैनौँ जस्तो लाग्छ कि मलाई चाहिँ।
यो चाहिँ एउटा हामीले गर्नुपर्ने कुरा, सिक्नुपर्ने कुरा होइन।
हो, हो,
अर्को कुरा चाहिँ जुन जुन राज्यका विभिन्न निकायहरूमा नेतृत्व गर्छन् त्यस्ता मान्छेहरूलाई यो भन्नुपर्ने कुरा होइन।
हो, हो,
अब तपाईँ पोलिटिक्स गर्दै गर्दा मलाई चाहिँ नेपालको पोलिटिक्सको एउटा समस्या, पोलिटिसियनहरूको एउटा समस्या के लाग्छ भने पोलिटिक्सलाई नै व्यवसाय बनाइरहेका हुन्छन् होइन।
एकदम। अँ,
तपाईँको के छ मलाई थाहा छैन, तर जे भए पनि हाम्रो आय आर्जनको स्रोत चाहिँ पोलिटिक्सभन्दा अथवा त्यसले इन्फ्लुएन्स पार्ने कुराभन्दा चाहिँ फरक हुनुपर्छ र कहीँ न कहीँ हामी जोडिनुपर्छ होइन।
अँ, अँ, अँ,
त्यो भयो भने मात्रै एउटा मान्छे 50, 60, 70 वर्षसम्म पोलिटिक्समा रहने कुरा पनि हुँदैन कि हेर्नु होइन।
अँ, अँ, अँ,
उसले छुट्टै व्यवसाय गर्यो, केही काम गर्यो भने ऊ त्यहाँ पनि व्यस्त हुनुपर्छ, उसलाई पोलिटिक्समा आउँदा लोभ लालच पनि हुँदैन अनि काम गर्छ।
हुँदैन। अँ,
20 वर्ष राजनीति गर्यो, 2-3 करोड ऋण लान्छ, चुनाव लड्यो, 5 करोड जति लाग्छ होइन, अनि गयो उठाउनै पऱ्यो।
एकदम।
5 वर्षमा उसले कसको जनताको काम गर्छ र अनि कहाँबाट देश बन्छ होइन।
अँ, अँ, अँ।
त्यही भएर व्यवसायिक कुराहरूमा तपाईँहरू पनि जोडिनुहोस्।
नितान्त राजनीति चाहिँ एउटा सेवा हो होइन, यो पर्सपेक्टिभबाट हेरिँदैन के राजनीति त हाम्रो देशमा
भन्न चाहिँ सधैँ सेवा भनिन्छ
त सबैभन्दा ठुलो व्यवसाय नै राजनीति भइरहेछ कि अहिले।
हो।
त्यस कारणले चाहिँ कम्ती अनि अहिले तपाईँले भन्यो 2 कार्यकालभन्दा 3 कार्यकाल जानु भएन। आज कुन राष्ट्रमा चाहिँ तपाईँको आज चाहिँ सबैभन्दा चाहिँ विकसित राष्ट्रहरूका कुरा गर्ने भने चाहिँ अब हाम्रो चाहिँ देशमा राष्ट्रपति भएर चाहिँ तपाईँको प्रधान न्यायाधीश भन्दा पनि एउटा चाहिँ सेनाको चाहिँ परमाधिपति भएको मान्छे पनि फेरि पुनः राजनीतिमा चाहिँ प्रवेश गर्नु होइन, एकपटक चाहिँ सभामुख भइसकेको मान्छे चाहिँ तपाईँको संवैधानिक अङ्गहरूमा चाहिँ भएका मान्छेहरू चाहिँ फेरि पुनः राजनीतिमा प्रवेश गर्नु, राष्ट्रको चाहिँ उपराष्ट्रपति भएको मान्छे पनि पुनः राजनीतिमा प्रवेश गर्नु, यो चाहिँ गलत छ। यसले चाहिँ कम्तीमा पनि अहिले चाहिँ यो राजनीतिलाई नै एउटा यो त राजनीति नै राजनीतिकर्मी हो के अरे, यो सदैव यसले राजनीति गरिरहनुपर्छ, रिटायर लाइफै छैन के। हाम्रो देशमा चाहिँ राजनीतिमा इन्ट्री छ, एक्जिटै छैन।
एक्जिट भन्ने उही आर्यघाटमा पुगेपछि एक्जिट।
आर्यघाटमा पुगेपछि हो, त्यहाँभन्दा अगाडि एक्जिटै छैन क्या। त्यस कारणले चाहिँ कम्तीमा पनि यो एक्जिटको वातावरण चाहिँ अहिलेको युवा पुस्ताले चाहिँ गराउनुपर्छ। अब जबरजस्ती भए पनि गराउनु पर्ने भयो क्या। अब चाहिँ तपाईँको अबका केही वर्षहरूपछि 8-10 वर्ष पछाडि पनि फेरि चाहिँ अहिलेकै नेतृत्वहरू चाहिँ रहिरहने अवस्था भयो भने चाहिँ हामी चाहिँ ल निर्वाचनमा चाहिँ जान तयार छौँ, आउनुहोस् भनेर चाहिँ अब होमिन पऱ्यो, जबरजस्ती भए पनि चाहिँ जानु पऱ्यो क्या। त्यस कारणले चाहिँ कम्तीमा पनि अब युवाहरूले चाहिँ चाहे त्यो जुनसुकै दलमा होस् होइन, कम्तीमा पनि अब चाहिँ एउटा पुस्तान्तरणको चाहिँ बहस चाहिँ चलाउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
बहस होइन, हस्तक्षेप गरेर अब चाहिँ कामै गर्नुपर्छ होइन।
हस्तक्षेपै गर्नु पर्यो हो, एकदम
यहाँ अब कुरा पनि धेरै भयो।
हो।
अब ल ठिकै छ, हामी स्टुडेन्ट पोलिटिक्स यो युवा सञ्जालका कुराकानी गऱ्यौँ होइन, राम्रो गर्दै जानुहोस्।
हजुर हजुर हजुर
भोलि अब हस्तक्षेप गर्ने कुरा, आफू अगाडि बढ्ने कुरा तपाईँबाटै सुरु हो त होस्, तपाईँको ठाउँमा, मेरो ठाउँमा, मैबाट सुरु होस्, कहाँ हुनुपर्ने होइन।
हजुर हजुर
बेस्ट अफ लक। पोलिटिक्सलाई अलि राम्रो बनाउनलाई, नेताहरूलाई झकझकाउनलाई भेट्दा पनि होइन, म त भन्छु नेताहरूलाई भन्नु पऱ्यो कि अगाडि बढ्दा, ज्यू हजुर मात्रै होइन होइन।
एकदम
शुभकामना छ तपाईँहरूले गरेको ठाउँमा भोलि आफैलाई चाहिँ 2-4 वर्षपछि फर्केर हेर्दा मैले ठिक गरेको थिएँ यार भन्ने खालको चाहिँ होस् के है। यो शुभकामना छ।
हजुर।
हामी यत्तिको कुराकानी गर्दा बिचमा केही छुट्यो?
अब मलाई चाहिँ एउटा अहिलेको युवा पुस्तालाई चाहिँ के भन्नु मन छ भन्दाखेरि राजनीति सेवा नै हो पहिलो कुरा। हामी चाहिँ आफ्नो चाहिँ आय आर्जनको कुरामा फरक ठाउँमा पनि जोडिनुपर्छ। र अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अध्ययनलाई, किन भन्दाखेरि चाहिँ आजको आवश्यकता मुख्य कुरा अध्ययन नै हो होइन। हाम्रो अध्ययनलाई चाहिँ विकास गर्दै कम्तीमा पनि अहिलेको युवा पुस्ताले चाहिँ राजनीतिलाई चाहिँ बुझ्न चाहिँ पर्छ। सबै चाहिँ अहिलेको यो हामीले जेनजी पुस्ता भनिन्छ होइन, यो पुस्ताले चाहिँ राजनीतिबाट चाहिँ टाढा रहेर टाढा भागेर चाहिँ देश विकास हुने कुरा चाहिँ त्यो सम्भव चाहिँ छैन।
हो।
त्यसकारण चाहिँ कम्तीमा पनि हामीले हाम्रो स्थानीय तहमा के भइरहेछ, हाम्रो देशमा के भइरहेछ, हाम्रो जनप्रतिनिधिहरूले के गर्नुभएको छ अथवा आफ्नै राजनीतिक दलभित्रको चाहिँ नेताहरूले के गर्नुभएको छ भन्ने कुराहरूमा चाहिँ हामीले चिन्ता र चासो दिएन भने हामीले चाहिँ भनेका कुरा, हामीले सपना देखेका कुरा चाहिँ सम्भव चाहिँ हुँदैनन्। त्यस कारणले कम्तीमा पनि सबैजनाहरूले चाहिँ राजनीतिप्रति र समाजप्रति चाहिँ दायित्व हुनुपर्छ भन्ने चाहिँ मेरो एउटा समग्र युवा पुस्तालाई चाहिँ एउटा सुझावको रूपमा।